महत्त्वपूर्ण बैठक अथवा 16औं गाउँसभाको अन्तिम बैठकमा सहभागी भएका छौँ। श्रद्धेय सभाध्यक्षज्यू, श्रद्धेय उपाध्यक्षज्यू, श्रद्धेय सभाका सम्पूर्ण सदस्यज्यूहरू, शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई यो 16औं गाउँसभाको तेस्रो बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम 16औं सभामा दुईवटा सभाका बैठक सौहार्दपूर्ण वातावरणमा यसभन्दा अगाडि सम्पन्न भइसकेका छन् र आज पनि सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछ भन्ने अपेक्षासहित सम्पूर्णमा हार्दिक नमन प्रकट गर्न चाहन्छु। सभाबाट बजेट पाससँगै कार्यान्वयनमा लाग्ने हाम्रो महत्त्वपूर्ण चरण अब यसपछि सुरु हुन्छ। सबैलाई त्यो कार्यान्वयनमा पनि लाग्न हार्दिक अपिल गर्न चाहन्छु। श्रद्धेय सभाध्यक्षलाई अनुरोध गर्छु र सम्पूर्ण श्रद्धेय उपाध्यक्ष लगायत सम्पूर्णलाई उठिदिनको लागि सादर अनुरोध गर्दछु। यसरी बन्द गर्ने, यसरी बन्द, यसले हावा खाली गर्ने, बन्द गरिहाल्नु। सुन्नुभयो, पछाडि बन्द छ, यता अगाडि पर्दैन। फेरि यसरी गर्नु त हो, त्यस्तो गर्नु झन् बोल्यो कि हो। धन्यवाद श्रद्धेय सभाध्यक्षज्यू। तेस्रो बैठकको शुभारम्भ गरिसक्नु भएको छ। श्रद्धेय सभाध्यक्षज्यूलाई 16औं गाउँसभाको तेस्रो बैठकको आजको कारबाही प्रारम्भ गरिदिनु हुन सादर अनुरोध गर्दछु।
गाउँसभाका सदस्यहरू, गण्डकी प्रदेश सरकारबाट जारी स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 2 को ङ तथा दफा 4 बमोजिम म्याग्दे गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनको तेस्रो बैठकको कारबाही प्रक्रिया प्रारम्भ हुन्छ। गण्डकी प्रदेश सभाबाट स्वीकृत स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 अनुसार म्याग्दे गाउँसभाको 16औं अधिवेशन मिति 2081 असार 6 गतेबाट प्रारम्भ भइसकेको बेहोरा जानकारी गराउँदछु। यस अधिवेशनको तेस्रो बैठकमा म गाउँसभाका सबै 38 जना सदस्यज्यूहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। गाउँसभाका सदस्यहरू, गण्डकी प्रदेश सरकारबाट जारी स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 8मा भएको व्यवस्था अनुसार आजको बैठकमा देखाएका 7वटा मूल विषयका कार्यसूचीभित्र रही सभा सञ्चालन हुने बेहोरा जानकारी गराउँदछु। साथै सोही दफामा भएको व्यवस्था अनुसार आजको सभा सञ्चालन समय तालिका दिउँसो 4:30 बजेसम्म रहने बेहोरा समेत अवगत गराउँछु। गाउँसभाका सदस्यहरू, 16औं अधिवेशनको गाउँसभाको तेस्रो बैठकका अनुसूचीहरू निम्नअनुसार रहेको बेहोरा प्रस्तुत गर्दछु। 1. अध्यक्षज्यूबाट सभाको तेस्रो बैठक प्रारम्भ भएको घोषणा गर्ने। 2. सभा सदस्य श्री चिनीमाया थापाले शुभकामना मन्तव्य राख्ने। 3. 2081 असार 10 गते गाउँसभामा पेश भएको आर्थिक वर्ष 2081-82 को बजेट उप छलफलसहित स्वीकृत हुने। 4. म्याग्दे गाउँपालिकाको तपसिल बमोजिमका 3वटा विधेयक उप छलफल तथा स्वीकृत हुने। म्याग्दे गाउँपालिकाको आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081, संस्था दर्ता विधेयक 2081। 5. शून्य समय निर्धारण र समसामयिक विषयमा महत्त्वपूर्ण प्रस्ताव ध्यान आकर्षण गर्ने। 6. उपाध्यक्ष श्री बालकृष्ण घिमिरेबाट 2070वटा नीतिगत निर्णयका प्रस्ताव पेश गर्नुहुने। प्रमुख प्रशासनिक अधिकृतज्यूबाट नीतिगत प्रस्ताव उप ब्रिफिङ, सो पश्चात छलफल सहित स्वीकृत हुने। 7. धन्यवाद सहित सभा अध्यक्ष मार्फत 16औं गाउँसभाको तेस्रो बैठक मिति 2081 असार 27 को कार्यक्रमको अन्त्य हुने। गाउँसभाका सदस्यहरू, लोकतन्त्र प्राप्तिका लागि आफ्नो जीवनदान गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनट मौन धारणा गरौँ। सुरु।
धन्यवाद। अन्तर्गत सभाको तेस्रो बैठकको कार्यसूची अनुसारको काम कारबाही सुरु भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यहरू गण्डकी प्रदेश सरकारबाट जारी स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 11 मा भएको व्यवस्था अनुसार आचरण तथा दफा 12 मा भएको व्यवस्था अनुसार बैठकमा पालना गर्नुपर्ने विषयहरू सबै जानकार हुनुहुन्छ र पालना गर्न समेत निर्देशन गर्दछु। गाउँसभाका सदस्यहरू, अब म गाउँसभाको 16औं अधिवेशन अन्तर्गत तेस्रो बैठक सफलताको शुभकामना मन्तव्यका लागि सर्वप्रथम गाउँसभाका सदस्य श्री चिनीमाया थापालाई अनुमति दिन्छु। समय 5 मिनट।
धन्यवाद सभाध्यक्षज्यू। श्रद्धेय सभाध्यक्षज्यू, म्याग्दे गाउँपालिकाको गाउँसभा तथा शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा सभाध्यक्षज्यूप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। साथै यस गरिमामय सभामा श्रद्धेय सभाध्यक्षज्यू, सभाका बाँकी 37 जना सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सबै राष्ट्रसेवक कर्मचारीलाई यस 16औं गाउँसभाको बजेट अधिवेशनमा हार्दिक स्वागत गर्न चाहन्छु। यस गरिमामय सभाको 16औं अधिवेशनको तेस्रो बैठकमा व्यापक छलफल मार्फत आर्थिक वर्ष 2081-82 को बजेट, आर्थिक विधेयक 2081, विनियोजन विधेयक 2081, संस्था दर्ता विधेयक 2081 स्वीकृत हुने महत्त्वपूर्ण 70वटा नीतिगत प्रस्तावहरू उप छलफलसहित नीतिगत निर्णय हुने र समयमा नै कार्यान्वयन हुने तथा कार्यान्वयन चरणमा सबैको हातेमालो सहित सक्रिय भूमिका रहनेछ भन्ने मैले अपेक्षा लिएको छु। श्रद्धेय सभाध्यक्षज्यू, म्याग्दे गाउँपालिकाका हामी 38 जना सबै पदाधिकारीहरू हालसम्म म्याग्देको विकास र समृद्धिको लागि सामूहिक हितप्रति प्रतिबद्ध भई कुनै पनि दलमा वर्गीकृत नभई एकताका साथ साझा सहमति मेलमिलापका साथ अगाडि बढेका छौँ भने अब पनि यसरी नै बाँकी 3 वर्ष हामी कानुनी अधिकार तथा क्षेत्राधिकारभित्र रही निरन्तर कार्यान्वयन गर्नको लागि प्रतिबद्ध भई लाग्नेछौँ भन्ने मैले पूर्ण विश्वास लिएकी छु र सभाध्यक्षज्यू लगायत सबै सदस्यज्यूहरूमा पनि यस्तै विश्वास र मेलमिलापको भावना आजको दिनसम्म मैले निरन्तर पाएको र निरन्तर रहिरहनेछ भन्ने पूर्ण अपेक्षा गरेकी छु। श्रद्धेय सभाध्यक्षज्यू, हाम्रा सामु म्याग्देलाई समृद्ध बनाउनको लागि विगत र वर्तमानमा पनि धेरै नै चुनौती रहेका थिए र अझै पनि रहेका छन्। जे जति समस्या र चुनौती रहेका थिए र छन् ती सबै चुनौती र समस्यासँग निरन्तर जुझ्दै भिड्दै समाधानको बाटोमा निरन्तर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। साथै म्याग्देलाई समृद्धिको बाटोमा अगाडि बढाउनको लागि सम्मानित सभा र सभाध्यक्ष मार्फत सबैलाई गम्भीर हुन तथा ध्यानाकर्षण गर्न चाहन्छु। अन्त्यमा यस गरिमामय सभाको तेस्रो महत्त्वपूर्ण बैठकमा सबै आदरणीय सभा सदस्यज्यूहरूलाई पुनः स्वागतम स्वागतम।
प्रति सभा सदस्यलाई 3 मिनटको समय प्रदान गर्दछु र आफ्नो आफ्नो अभिमत उठान गर्ने विषय राख्नुहोस्। समय सुरु भएको घोषणा गर्दछु।
बजेट उप केही छ भने राख्नु थाहा, केही पनि छैन।
सभाका सदस्यहरू केही छ?
आफ्नो मनमा राखेको कुराहरू राख्नु र बजेटकै विषयमा अब केही कर ऊहरू उनीहरूका छ केही छ कि भन्ने।
ल, सभाका सदस्यहरू तपाईहरुको प्रतिक्रिया सल्लाह नभएको हुनाले मैले कार्यवाही अगाडि बढाउन चाहन्छु। सभाका सदस्यहरू, म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल उपरको कारबाही यही समाप्त हुन्छ। गाउँसभाका सदस्यहरू, अब म यस बजेट अधिवेशनमा सभा मार्फत संशोधन प्रस्ताव दर्ताको लागि प्रदान गरिएको समय मिति 2081 असार 21 गतेसम्म बजेट संशोधन उप गाउँसभाको सचिवालयमा कुनै पनि संशोधन प्रस्ताव दर्ता नभएको अवस्था आज मिति 2081 असार 27मा भएको छलफल र सो छलफलमा भाग लिने सदस्यहरूले संशोधन गर्नुपर्ने भन्ने तथ्यपरक कारण संशोधन नै गर्नुपर्छ भन्ने अडान आधार प्रमाण र जिकिर किटान हुन नसकेको अवस्था तथा समयको पाबन्दी, समयमा नै बजेट स्वीकृत गर्नुपर्ने बाध्यता समेतलाई ध्यान दिई बस्ती स्तर, वडा स्तर, विषयगत समिति, बजेट तर्जुमा समिति र कार्यपालिकामा व्यापक छलफल भई आएको र सभामा पनि मिति 2081 असार 10 गते र आज केही सभाका सदस्यले राख्नुभएको सुझाव व्यापक रूपमा छलफल सम्पन्न भएको हुँदा यो बजेटलाई विषयगत, क्षेत्रगत तथा छलफल आवश्यक नपर्ने देखिएको हुँदा गण्डकी प्रदेश सरकारबाट जारी स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 14 मा भएको व्यवस्था अनुसार आर्थिक वर्ष 2081-82 को बजेट स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। यस बजेटको प्रस्तावको पक्षमा हुनेले हुन्छ र नहुनेले हुन्न भन्नुहोला। सर्वप्रथम यस बजेटको पक्षमा हुनेले हुन्छ भन्नुहोस्। यस बजेटको विपक्षमा हुनेले हुन्न भन्नुहोस्। म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेटको विपक्षमा हुनेको आवाज तथा सङ्ख्या कम भएको र पक्षमा हुनेको आवाज तथा सङ्ख्या बढी भएकोले म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यहरू, अब म म्याग्दे गाउँपालिकाको उपाध्यक्ष श्री बालकृष्ण घिमिरेज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 को लागि आर्थिक वर्ष 2081 को 81 विनियोजन विधेयक 2081 र सामाजिक विकास समितिको संयोजक श्री टुकराज अधिकारीज्यूले प्रस्तुत गर्नुभएको संस्था दर्ता विधेयक 2081 गरी जम्मा 3वटा विधेयक उपरको छलफल तथा कारबाही प्रारम्भ भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यहरू, अब म म्याग्दे गाउँपालिकाको उपाध्यक्ष श्री बालकृष्ण घिमिरेज्यूले मिति 2081 असार 10 गते प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 को लागि प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2081, विनियोजन विधेयक 2081 र सामाजिक विकास समितिका संयोजक श्री टुकराज अधिकारीले प्रस्तुत गर्नुभएको संस्था दर्ता विधेयक 2081 उप मिति 2081 असार 10 को गाउँसभामा भएको सामान्य छलफल प्रस्ताव संशोधन प्रस्ताव दर्ता गर्नका लागि मिति 2081 असार 21 गतेसम्म जम्मा 12 दिनको समय प्रदान भएकोमा सो समयभित्र गाउँसभाको सचिवालयमा तीनवटै विधेयक उप कुनै पनि संशोधन प्रस्ताव दर्ता नभएको अवस्था रहेको हुँदा संशोधन उप छलफलको कुनै आवश्यकता नरहेको बेहोरा पनि सम्मानित सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। गाउँसभाका सदस्यहरू, अब म म्याग्दे गाउँपालिकाको उपाध्यक्ष श्री बालकृष्ण घिमिरेज्यूले मिति 2081 असार 10 गते प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2081, विनियोजन विधेयक 2081 र सामाजिक विकास समितिका संयोजक श्री टुकराज अधिकारीले प्रस्तुत गर्नुभएको संस्था दर्ता विधेयक 2081 माथिको सामान्य छलफलमा भाग लिन चाहने इच्छुक सभा सदस्यहरूलाई पालो पालो हात उठाएर आफ्नो अभिमत राख्न अस्पष्ट भएका विषयहरू राख्नका लागि प्रति सभा सदस्यलाई 3 मिनटको समय प्रदान गर्दछु। आफ्नो अभिमत उठान गर्ने विषय राख्नुहोस्। समय सुरु भएको घोषणा गर्दछु। नामहरू यहाँ प्राप्त हुन सकेन। यसपछि गाउँसभाका सदस्यहरू, म्याग्दे गाउँपालिकाको आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081 माथिको छलफलमा प्रश्नहरू नउठेका भए पनि यस विषय उप विधेयक प्रस्तुतकर्ता उपाध्यक्ष श्री बालकृष्ण घिमिरेलाई आफ्नो भनाइ राख्नका लागि अनुमति दिन्छु। समय 5 मिनट।
गर्नु भएन होइन। पैसा उठाउने र पैसा खर्च गर्ने, एउटा उठाउने हो शीर्षक, एउटा खर्च गर्ने हो। ती दुइटै चाहिँ विधेयक पास नगरिकन हामीले केही गर्न नि उठाउन नि पाइँदैन, खर्च गर्न नि पाइँदैन। त्यसो भएर अब पहिला चाहिँ उठाउन पर्यो, खर्च गर्नुभन्दा पहिला त उठाउन पर्यो। उठाउँदाखेरि हामीले विभिन्न स्रोतहरू हैन, राजस्व परामर्श समिति, स्रोत अनुमान समिति भन्ने हुन्छ अध्यक्षको अध्यक्षतामा, त्यसपछि राजस्व परामर्श समिति भन्ने हुन्छ, त्यसले समग्र राजस्वको सङ्घ प्रदेश स्थानीय तहको आन्तरिक देखि बाह्य चाहिँ सबैबाट आउने प्राप्त हुने अनि हामीले उठाउने जनतासँग कर ट्याक्स लगाएर उठाउने ती सबै स्रोतहरू सङ्कलन गरेर चाहिँ हामीले चाहिँ जो रकमहरू जम्मा गर्छौँ, अब त्यो रकम चाहिँ फेरि कसरी बाँड्ने, विनियोजन विधेयक भनेको त्यो कसरी बाँड्ने, के केमा कसरी बाँड्ने होइन भनेर हामीले चाहिँ दुईवटा विधेयक चाहिँ अब प्रस्ताव गरेर छलफलमा पठाएको थियौँ। अब अरू त त्यस्तै थियो। अब खास गरेर जनताको गुनासोहरू होइन, काम गर्दै जाँदा धेरैजसो जनता चाहिँ अझै गाउँपालिकामा भन्दा पनि जनता सिधै ठोक्किने चाहिँ वडा कार्यालयमा, अनि धेरैजसो हामीले जनतासँग लिने कर ट्याक्सहरू पनि वडा मार्फतै लिइन्छ। त्यसकारण त्यो वडा मार्फतबाट लिँदाखेरि त्यहाँ चाहे त्यो सम्पत्ति कर भन्नुहोला, चाहे त्यो भूमि कर भन्नुहोस्, चाहे त्यो अरू सिफारिस दस्तुर भन्नुहोस्, चाहे अन्य कानुनले तोकेका हामीले उठाइरहेका बन्द व्यापारका कर भन्नुहोस् है, घर जग्गा बहाल कर भन्नुहोस्, यी समग्रमा चाहिँ हामीले ती वडामा चाहिँ धेरैजसो गुनासो पनि आउँछ। अब अरू त्यति तात्विक फरक किन छैन भने हामीले पहिल्यै पनि धेरै चाहिँ उ गरेको म्याग्देमा चाहिँ अलि हामीले न्यूनतमै चाहिँ कर ट्याक्सहरू लगाइरहेको अवस्था थियो र 74 सालदेखि लगाइरहेको खास गरेर यो सिफारिसहरू दस्तुरहरू विभिन्न किसिमका सिफारिसहरू दस्तुरमा चाहिँ केही पनि परिवर्तन भएको थिएन र यो साल चाहिँ थोरै न्यूनतम परिवर्तन पनि भएको छ सिफारिस दस्तुरहरूमा, त्यो अनुसूचीमा पनि उल्लेख छ। त्यस्तै चाहिँ अलिकति हामीले जनताले आएको गुनासो चाहिँ अब यो खास गरेर यो बाल करहरूमा अलि धेरै भयो भन्ने पनि छ। मैले उजागर गरिदिन खोजेँ क्या यहाँ। बाल कर त कानुनले चाहिँ के भन्छ भने 10% छ होइन, कसैले घर बहाल दिनुभयो, कसैले चाहिँ अब जग्गाहरू बहालमा दिनुभयो, त्यस्तो छ भने 10% छ। अब कता कति चाहिँ के गरिरहेको छ भने अब अलिकति स्थानीय तहले आफ्नै चाहिँ कानुन बनाएर अलिअलि थपघट गरेको पनि अवस्था छ होइन। त्यो भएर त्यो पनि कुरा उठेको थियो कार्यपालिकामा, पहिला पनि उठेको थियो। अहिले हामीले 10% चाहिँ कुरामा प्रस्ताव गरेका छौँ। अब अरू चाहिँ खास गरेर अब यो कर ट्याक्सै कुरामा आउँदाखेरि धेरैले उठाउनु भएको छ यहाँ। अहिले हाम्रो अहिले भर्खरैको कार्यपालिकामा पनि कुरा उठेको थियो। अब हामीले काम चाहिँ गर्नुपर्ने, जनताको अप्ठ्यारो पनि फुक्याउनु पर्ने, कानुन पनि ले नि बाँधिया छ त्यसलाई पनि अलिअलि हामीले हेर्न पर्ने अनि काम पनि गर्नुपर्ने एउटा जटिल विषयवस्तु छ के भने हाम्रो सानातिना चाहिँ किसानका चाहिँ खेतबारीहरू व्यवस्थापन गर्ने सन्दर्भमा अब यो चाहिँ अब काम पनि गर्न पर्यो, अब त्यहाँ कानुनले पनि मिलाउन पर्यो, पैसा पनि लिन पर्यो, सहज पनि चाहियो, यसलाई कसरी व्यवस्थापन गर्ने हो यो पनि एउटा चाहिँ छलफलमा चाहिँ आवश्यक। धेरै पटक चाहिँ कुरा उठिरहेछ, कर धेरै भयो तिरे भयो, थोरै चाहिँ खन्दाखेरि पनि धेरै पैसा त्यो लाग्यो जनताको होइन, त्यसकारण जनता मर्का पर्यो भनेर चाहिँ अब हामीले त भन्दै हिँड्छौँ, जो मान्छे भेट भयो उसले गुनासो गर्दा अब के गर्ने, यो एउटा जेन्युन कुरा पनि छ यो कुरा, यसमा अलिक छलफल होस् भन्ने कुरा, किनभने त्यहाँ राजस्वको पनि कुरा आउँछ अनि कानुन पनि बाँधिएको छ, हामीलाई कानुनले पनि बाँधेको छ, त्यसलाई नि अलिअलि फुकाउनु पर्ने छ, पैसा नि उठाउनु पर्यो, अलिअलि फुकाउनु पर्ने भयो। अब जब कानुन नटिकिकन गर्न पनि पाइने भएन, यो पनि छलफलमा जाओस्, किनभने हामी सबैले छलफल गरेर निकास निकालियो एउटा यसो गर्ने भन्यो भने त्यसले राम्रो पनि दिन्छ। अरू कुरा अहिले हामीले चाहिँ त्यहाँ अहिले प्रस्तावमा पनि पछिहरू आउँछ होइन, हामीले यो राजस्व बढाउने कुरामा चाहिँ हामीले बढी ध्यान दिनुपर्ने हुन्छ, किनभने आन्तरिक स्रोत बढाउन सकिएन भने हाम्रो आन्तरिक चाहिँ खर्च गर्ने ठाउँ चाहिँ धेरै बढिरहेछ। तपाईँहरूलाई थाहा छ कि छैन, अहिले हामीले करारमा राखेका यो 18 जना जति भर्ती गऱ्यौँ नि यही साल, अहिले 5 जना नगर प्रहरी अनि त्यो अरू सबै गरेर पुराना करारमा राखेका जति नै खर्च भएको छ यो नयाँ करारमा राखेका लगभग 70 लाख जति यो अहिले राखेकालाई मात्रै त्यो 70 लाख पैसा खर्च भएको छ। हाम्रो 77 हजार पनि पैसा थपिआयो। हामीले त्यो 70,000 या 70 लाख खर्च गर्दाखेरि हामीले आन्तरिकबाटै चाहिँ हामीले राख्ने हो। त्यो हामीले ती करारका कर्मचारीहरू आन्तरिकबाट पैसा तिर्ने हो। तर हामीले त्यो स्रोत चाहिँ त्यो स्रोत नथप्ने भने हामी धेरै कमजोर हुँदै जान्छौँ। त्यस्तै थुप्रै भारहरू छ हामीलाई। अब त्यो बाध्यताले पनि राख्न परेको छ, आवश्यकताले पनि राखियो होइन। त्यसकारण अरू स्रोतहरू कसरी थप्ने हामीले होइन, दायरा फराकिलो कसरी गराउने, खास गरेर यसमा धेरै चाहिँ आम्दानी हुने विषयवस्तुहरू ढुङ्गा गिटी बालुवा अबको कुरा छ, त्यो चाहिँ हाम्रो टेन्डरै लाग्दैन। त्यसबाट रोयल्टीहरू कम प्राप्त भएका छन्। अब त्यसमा पनि तपाईँहरूको केही सुझाव छ कि, केही उपाय छ कि होइन, त्यो पनि अलिकति विषयवस्तुमा छलफल होस्। अरू हाम्रो सानातिना बन्द व्यापार गर्नेहरू पनि हाम्रो दायराभन्दा फरक जानुभएको छ। हामी आफैले कराउँदै कसै कोही मान्छे यहाँ सानो व्यापार बन्द गरेको छ, दर्ता गर्नु पनि आउनुहुन्न, अनि सानो काम पऱ्यो भने पनि हामीलाई सहायता माग्न आउनुहुन्छ। त्यो उहाँहरूलाई कसरी यो करको दायरामा समावेश गराउने होइन, हामीले नीतिगत कुरा गऱ्यो भने अब त्यही भएको हुनाले चाहिँ अब यसमा चाहिँ दुई तिनवटा कुरा मलाई लागेको चाहिँ एउटा चाहिँ त्यो सानसानो उत्खननको कुरा छ होइन, अर्को चाहिँ साना साना कामहरू गरेका छ अनि यो निजी जग्गा उत्खनन भन्ने कुरा त अघि मैले भनिहालेँ। अब अरू चाहिँ सिफारिस दस्तुरहरू त खासै त्यस्तो धेरै परिवर्तन भएको छैन, समय परिस्थिति अनुसार पनि त्यो गर्नुपर्ने भएको हुनाले त्यो गरेको हो। साथीहरूलाई अलिकति यसकोमा चाहिँ खुला छलफल गरिदिनु होला। यो मर्का छ भनिया छ हामीले, अब यसको विधि के गर्ने त नि भनेर छलफल गर्ने प्लेटफर्म यही हो, कानुन बनाउने ठाउँ। हामीले यहीँ छलफल गरिएन भने भोलि हामीले सकिन्न है। फेरि अहिले यहाँ तपाईँ एउटा कानुन बनाएर एउटा टुङ्गा पुगेन भने भोलि अब त्यहाँ यस्तो परेछ, अब के गर्ने होला भनेर त्यसको हुँदैन। अलिकति छलफल यी दुईवटा दुई तिनवटा विषयमा गर्नलाई आग्रह गर्न चाहन्छु साथीहरूलाई।
मैले अपेक्षा लिएको छु। श्रद्धेय सभाध्यक्षज्यू, मैले यस गरिमामय बजेट अधिवेशनमा गाउँपालिकाको बजेट कार्यान्वयनको लागि म्याग्दे गाउँपालिकाको संस्था दर्ता विधेयक 2081 दर्ता गरेसँगै विभिन्न चरणमा छलफल सम्पन्न भएको छ। यो विधेयक उप सभाध्यक्ष मार्फत मिति 2081 3/21 गतेभित्र संशोधन प्रस्ताव पेश गर्ने गरी 12 दिनको समय प्रदान भएको अवस्थामा सो समयभित्र कुनै पनि संशोधन प्रस्ताव दर्ता नभएको अवस्था रहेको छ भने आज सामान्य छलफल भएको कुरा यहाँहरूमा म जानकारी गराउन चाहन्छु। श्रद्धेय सभाध्यक्षज्यू, माथि उठान भएका विषयमा कानुन सम्मत आधार र तथ्यलाई विश्लेषण गरी स्वीकृति राजपत्र प्रकाशन र सभाध्यक्ष मार्फत सदर हुनुभन्दा अगाडि विभिन्न दफा तथा उपदफामा दिएका सुझावलाई मिलान गरी अन्तिम प्रकाशन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यी संस्था दर्ता विधेयक स्वीकृति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
2081 विनियोजन विधेयक 2081 र संस्था दर्ता विधेयक 2081 माथिको छलफल कार्यक्रम यही समाप्त हुन्छ। गाउँसभाका सदस्यहरू, अब म यस बजेट अधिवेशन सभामा प्रस्तुत भएका तीनवटा विधेयक उप संशोधन प्रस्तावको दर्ताको लागि प्रदान गरिएको समय मिति 2081 असार 21 गतेसम्म विधेयक संशोधन उप गाउँसभाको सचिवालयमा कुनै पनि संशोधन प्रस्ताव दर्ता नभएको, त्यसैगरी आज मिति 2081 असार 27मा भएको छलफलमा कुनै पनि प्रश्नहरू नराख्नु भएको र तीनवटै विधेयक संशोधन गर्नुपर्ने तथ्यपरक कारण संशोधन नै गर्नुपर्छ भन्ने अडान, आधार, प्रमाण र जिकिर किटानी हुन नसकेको अवस्था तथा समयको पाबन्दी र समयमा नै विधेयक स्वीकृत गर्नुपर्ने बाध्यता समेतलाई मध्यनजर दिई तीनवटै विधेयक विधान समिति र कार्यपालिकामा व्यापक छलफल आएको र सभामा पनि 2000 मिति 2081 असोज असार 10 गते र कार्यपालिकामा व्यापक छलफल आएको र सभामा 81 असार 10 गते र आज केही सभा सदस्यहरूले पनि सुझाव राख्नु भएन र त्यसकारण छलफल समेत सम्पन्न भएको हुँदा यी विधेयकलाई थप छलफल आवश्यक नपर्ने देखिएको हुँदा गण्डकी प्रदेश सरकारबाट जारी स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 14 मा भएको व्यवस्था अनुसार निर्णयार्थ पेश गर्दछु। यो विधेयकको प्रस्तावको पक्षमा हुनेले हुन्छ र नहुनेले हुन्न भन्नुहोला। सर्वप्रथम तीनवटा विधेयकको पक्षमा हुनेले हुन्छ भन्नुहोस्, विपक्षमा हुनेले हुन्न भन्नुहोस्। म्याग्दे गाउँपालिकाको आर्थिक विधेयक 2081, विनियोजन विधेयक 2081 र संस्था दर्ता विधेयक 2081 को विपक्षमा हुनेको आवाज तथा सङ्ख्या कम भएको र पक्षमा हुनेको आवाज सर्वसम्मत भएकोले म्याग्दे गाउँपालिकाको आर्थिक विधेयक 2081, विनियोजन विधेयक 2081 र संस्था दर्ता विधेयक 2081 बहुमत सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। वर्तमान समसामयिक विषय तथा सन्दर्भमा सभा र कार्यपालिकाको ध्यान आकर्षण गर्ने गरी स्वतन्त्र रूपमा जल्दो बल्दो र अति आवश्यक सँगै महत्त्वपूर्ण विषय जुन सभा र कार्यपालिकाबाट सम्बोधन गर्न छुट भएको हुन सक्ने तथा छुट भएको र प्राथमिकता दिनुपर्ने रहेको छ, त्यस्ता विषयमा आफ्नो धारणा राख्नका लागि शून्य समय 30 मिनटको लागि निर्धारण गर्दछु। जम्मा 3-3 मिनटका दरले बढीमा 8जना सभा सदस्यहरूले आफ्नो मन भनाइ राख्न सक्नुहुनेछ। गाउँसभाका सदस्यहरू शून्य समयको छलफलमा भाग लिन चाहने इच्छुक सभा सदस्यहरूलाई पालै पालो हात उठाएर आफ्नो अभिमत तथा भनाइ राख्नका लागि प्रति सभा सदस्य 3 मिनटको समय प्रदान गर्दछु। आफ्नो भनाइ तथा अभिमत र जल्दो बल्दो विषयहरू राख्न सक्नुहुनेछ। समय सुरु भएको घोषणा गर्दछु।
कृषि उत्पादनमा लिएर डोजर लिएर जान्छ भने त्यसलाई अलिक कम पैसा लगाउनु पर्छ कि?
पछाडि एजेन्डा पढ्नु, त्यहाँ निर्णय आउँदैछ,
हजुर,
निर्णय आउँदैछ पछाडि।
घरभाडा त बरु 15% लगाए पनि केही फरक पर्दैन होइन, घरभाडा चाहिँ ओहोरले दिने हो। घरभाडामा चाहिँ त्यो चाहिँ 15% लगाए 10%मा 15% लगाए पनि हुन्छ। त्यो मेरो आफ्नो प्रस्ताव चाहिँ त्यो हो। त्यसलाई खण्डन गरेर जो चाहिँ डोजर चाहिँ खण्डन गरेर चाहिँ लगाउनु पाए चाहिँ सजिलो हुन्थ्यो भन्ने कुरा हो। कृषकलाई चाहिँ अलिक चाहिँ राहत हुने कुरा गरेर। अब।
आउँदाखेरि रोपेका खेतहरू मेरो 3 नम्बर वार्डमै हेर्ने हो भने पनि लगभग 10 रोपनी जति जमिनमा अहिले पनि खोला नै हिँडिराखेको छ अनि खोलो उत्रिएर बगर बनाइराखेको छ र कतिपय पाकेको चैते धान बढाएर बाढीले बगाएर पनि लगेको कृषकहरूको क्षतिपूर्तिको लागि व्यवस्था हुन्छ कि भनेर वडामा मागहरू पनि आएको छ र हामीले टोल टोलबाट त्यसको विवरण सङ्कलन गर्ने एउटा उहाँहरूलाई निर्देश पनि गरेका छौँ र त्यो आउने चरणमा छ। यसको लागि हामीले प्रारम्भमा नै बजेटमा व्यवस्थापन नगरे पनि कतिपय बाटाहरू बिग्रिएका छन्, कतिपय पुलहरू बगाएका छन्, भत्काएका छन्, कलभर्ट जन्ने पुलहरू चाहिँ भत्किसकेको छ। त्यसको लागि चाहिँ थप के कसरी हुन्छ व्यवस्थापन राहत र व्यवस्थापन गर्न सकियोस् भन्ने एउटा माग पनि गर्न चाहन्छु। अर्को यो समसामयिक विषयमै अब यहाँ भर्खरै हेर्दा हेर्दै एउटा मैले साह्रै नै त्रुटिपूर्ण नभनौँ त्रुटि देखियो, भनौँ अब यो अहिले संशोधन गर्न सकिन्छ कि सकिन्न भन्ने विषय पनि मेरो मनमा लागिरहेछ। त्यो के हो भने यो म्याग्दे गाउँपालिका तनहुँको विपद जोखिम नक्साङ्कन व्यवस्थापन प्रतिकार योजना 2081 को पेज नम्बर 143 मा यहाँहरूले हेर्नुभयो भने देख्नुहुन्छ। त्यहाँ के लेखिएको छ भने आज यस म्याग्दे गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री मणिबहादुर वाग्लेज्यूको अध्यक्षतामा म्याग्दे गाउँपालिकाको विपद जोखिम नक्साङ्कन तथा व्यवस्थापन तथा प्रतिकार योजना भनेर त्यो माइन्युट लेखिएको छ र मणिबहादुर वाग्ले भनेरै फेरि हस्ताक्षर पनि गरिदिनु भएको छ। यो कस्तो भने यो लेख्य विधाहरू अलिकति ध्यान दिनुपर्ने जस्तो देखिन्छ के। अब यो त हाम्रो प्रिन्ट भएर आइसक्यो, सबैमा यो गइसक्यो होइन। अब आदरणीय दाई अध्यक्षज्यूले पनि त्यसलाई हेरेर अलिकति ध्यान दिइदिनु भयो भए यो आउँथेन होला। अनि लेख्ने सायद यो अब को हुनुहुन्छ कर्मचारी वर्ग, यस्तो साह्रो त्रुटि लेखेर व्यस्त हुनुभएको अध्यक्षज्यूहरूलाई पेस नगरिदिनु भए पनि हुन्थ्यो जस्तो लाग्छ। हस्, धन्यवाद।
आर्थिक सङ्कलनको बारेमा चाहिँ जुन जसरी अगाडि बढाउने, कसरी अगाडि बढाउने भन्ने विषय थियो। त्यो विषयमा चाहिँ सर्वप्रथम त यो वित्तीय संस्थाहरू र संस्थाहरूमा र म्याग्दे गाउँमा सम्पूर्ण यी व्यवसायहरूलाई चाहिँ अलिक कडाइका साथ राजस्व सङ्कलन गर्नको लागि र दर्ता गर्नको लागि अगाडि बढाइयो भने अझै राजस्व अलिक बढ्थ्यो कि भन्ने मेरो भनाइ हो। त्यसमा चाहिँ अलिक कडाइका साथ नै सबैले चाहिँ पहल गर्नु हुन अनुरोध छ। हस् त, नमस्कार।
धन्यवाद। गाउँपालिकाको यस 16औं अधिवेशनको तेस्रो बैठकको शून्य समय माथिको छलफल उपरको कारबाही यहीँ समाप्त हुन्छ। सभाका सदस्यहरू यस शून्य समयमा विभिन्न सभा सदस्यहरूले उठान गर्नुभएका विषयलाई गम्भीर रूपमा लिनका लागि कार्यपालिका, विषयगत समिति, विषयगत शाखा, प्रमुख प्रशासकीय अधिकृत र सरकारवालाको ध्यान आकर्षित गर्न चाहन्छु। आगामी दिनमा उठान भएका विषयलाई पनि समेटेर नीति, कार्यक्रम, बजेटमा राख्न प्राथमिकता दिनका लागि समेत निर्देशन गर्दछु। गाउँसभाका सदस्यहरू, अब म गाउँसभाको 16औं अधिवेशन अन्तर्गत तेस्रो बैठकको कार्यसूची बमोजिम 71वटा नीतिगत प्रस्ताव पेश गर्नका लागि उपाध्यक्ष श्री बालकृष्ण घिमिरेज्यूलाई अनुमति दिन्छु। समय 5 मिनट।
अध्यक्षज्यू, 16 गाउँसभाको तेस्रो बैठकमा मैले तपसिल बमोजिमका नीतिगत निर्णयको 71वटा प्रस्ताव यसै सभामा पेश गर्न चाहन्छु। तपसिल 1। अध्यक्षज्यूद्वारा प्रस्तुत आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम छलफलसहित स्वीकृति सम्बन्धमा। 2. सङ्कल्प प्रस्ताव स्वीकृति तथा कार्यान्वयन सम्बन्धमा। 3. आर्थिक वर्ष 2081-82 को आय व्यय अनुमान तथा लैङ्गिक उत्तरदायी बजेट स्वीकृति सम्बन्धमा। 4. गाउँसभामा पेश भएका देहायका विधेयक स्वीकृति सम्बन्धमा। आर्थिक ऐन 2081, विनियोजन वेग ऐन 2081, संस्था दर्ता ऐन 2081। 5. उपाध्यक्षद्वारा आर्थिक वर्ष 2081-82 को लागि प्रस्तुत बजेट छलफल तथा संशोधनसहित स्वीकृति सम्बन्धमा। 6. चालु वर्षमा योजनाहरू वर्षका योजनाहरू आगामी वर्षको लागि दायित्व सार्ने सम्बन्धमा। 7. सङ्घ र प्रदेशका नवप्रवर्तन कार्यक्रम कार्यान्वयन सन्दर्भमा। 8. सामाजिक सुरक्षा कोष कार्यक्रम सम्झौता र कार्यान्वयन सम्बन्धमा। 9. वास प्लान सम्झौता र सङ्घ प्रदेशसँगको साझेदारी कार्यान्वयन सम्बन्धमा। 10. पूर्वाधार लागत साझेदारी तथा उत्पादनमा लागत साझेदारी कार्यक्रम कार्यान्वयन सम्बन्धमा। 11. दरबन्दी खारेज तथा रिक्त पदपूर्ति सम्बन्धमा। 12. लिलाम बिक्री व्यवस्थापन सम्बन्धमा। 13. भूमि वर्गीकरण कार्यान्वयन सम्बन्धमा। 14. लोकप्रिय कार्यक्रम कार्यान्वयन सम्बन्धमा। 15. गाउँपालिकाको 100 बुँदे भिजन कार्यान्वयन सम्बन्धमा। 16. बालमैत्री स्थानीय शासन घोषणा सम्बन्धमा। 17. मेसिन प्रयोग गरी नदीजन्य पदार्थ उत्खनन अनुमति सम्बन्धमा। 18. निजी जग्गा व्यवस्थापन सम्बन्धमा। 19. जग्गाको भोगाधिकार माग सम्बन्धमा। 20. कर्मचारी कल्याण कोष कट्टी सम्बन्धमा। 21. सङ्घ र प्रदेश सरकारमा माग गर्ने समपूरक विशेष सशर्त सबै प्रकृतिका योजना छनौट सन्दर्भमा। 12. वैकल्पिक योजना ब्याङ्कमा राख्ने योजना स्वीकृति सम्बन्धमा। 22 23. गाउँसभामा गरिने पुरस्कार तथा विद्यालय सम्बन्धमा। 24. विभिन्न कोषको रकम तोकादेश तथा स्वीकृति अधिकार सम्बन्धमा। 25. आर्थिक वर्ष 2080-81 को योजनाहरू फरफार सम्बन्धमा। 26. पछि थप भई आउने बजेट अन्तर्गतका कार्यक्रम तथा योजना कार्यान्वयन सम्बन्धमा। 27. थर्पो अस्पताल व्यवस्थापन सञ्चालन सम्बन्धमा। 28. ओभरहेड तथा उपभोक्ता समितिको योगदान सम्बन्धमा। 29. निर्माण कार्यमा सामाजिक सुरक्षा कर, अग्रिम कर र भ्याट कट्टी सम्बन्धमा। 30. करार नियुक्ति तथा सम्झौता नवीकरण सहित सेवा सुविधा वृद्धि सम्बन्धमा। 31. करार कर्मचारीको सेवा सुविधा अनुमोदन सम्बन्धमा। 32. पटके खरिदलाई अनुमोदन सम्बन्धमा। 33. गाउँपालिका स्तरीय बहुवर्षीय तथा गौरवका आयोजना छनौट सम्बन्धमा। 34. दोस्रो आवधिक योजना स्वीकृति सम्बन्धमा, 35 विभिन्न प्रतिवेदन अनुमोदन सम्बन्धमा, 36 गैर सरकारी संस्थाका योजना तथा कार्यक्रम सम्बन्धमा, 37 प्रधानमन्त्री रोजगार कार्यक्रमका योजना स्वीकृति सम्बन्धमा, 38 आगामी आर्थिक वर्ष 81-82 को लागि दर रेट सम्बन्धमा, 39 सञ्चालित योजना तथा ठेक्काको म्याद थप सम्बन्धमा, 40 कन्टिन्जेन्सी आय व्यय स्वीकृति सम्बन्धमा, 41 वर्गीकृत शीर्षक अन्तर्गतका एकीकृत रकम खर्च सम्बन्धमा, 42 तलब भत्ता दायित्व वहन सम्बन्धमा, 43 कर्मचारी व्यवस्थापन सम्बन्धमा, 44 बेरोजी फर्स्यौट सम्बन्धमा, 45 विभिन्न कोषको खर्च अनुमोदन सम्बन्धमा, 46 घर कायम तथा नक्सा पास सम्बन्धमा, 47 दिगो विकास र 16औं योजनाको लक्ष्य केन्द्रित सूचाङ्कमा आधारित भई खर्च गर्ने सम्बन्धमा, 48 अख्तियारी बमोजिम बजेट घटी भएमा खर्च तथा भुक्तानी मिलान सम्बन्धमा, 49 सामुदायिक वन कर असुली सम्बन्धमा, 50 लिलाम हुने सामग्रीको सुरक्षा व्यवस्थापन सम्बन्धमा, 51 सम्पत्ति मूल्याङ्कन र घर जग्गा भाडा सम्बन्धमा, 52 विज्ञापन कर लगायत कार्यदल गठन सम्बन्धमा, 53 विद्यालय कर्मचारी तथा बाल विकास शिक्षक तलब सम्बन्धमा, 54 विभिन्न समितिको प्रतिवेदन अनुमोदन सम्बन्धमा, 55 विषयगत समिति र शाखागत सम्बन्धमा, 56 रिक्त पदमा करार पदपूर्ति सम्बन्धमा, 57 मनसुनजन्य बाढी पीडित घर निर्माण सम्बन्धमा, 58 सावधिक जीवन बिमा रकम सम्बन्धमा, 59 विषयगत समिति पुनर्गठन सम्बन्धमा यदि आवश्यक भएको सभाबाट सहमति भएमा मात्र, 30 प्राविधिक फिल्ड भत्ता सम्बन्धमा, 61 प्रमुख प्रशासकीय अधिकृतलाई अधिकार प्रतिवेदन सम्बन्धमा, 65 स्थानीय गान र गीत स्वीकृति सम्बन्धमा, 63 विद्यालय रोगका रकम फुकुवा तथा पेस्की फर्स्यौट सम्बन्धमा, 64 आवधिक योजनाको दीर्घकालीन सोच कार्यान्वयन सम्बन्धमा, 65 गाउँपालिकाको सभा हल सञ्चालन व्यवस्थापन सम्बन्धमा, 66 निर्देशिका निर्माण सम्बन्धमा, 67 विभिन्न सवारी साधन माग सम्बन्धमा, 68 विभिन्न फरक फरक तथा महत्त्वपूर्ण कार्यहरू सुधार तथा व्यवस्थापन सम्बन्धमा, 69 कार्यव्यवस्था परामर्श समितिको गठन सम्बन्धमा, 70 सर्वसम्मत निर्णय सम्बन्धमा, 71 सभाको अधिवेशन अन्त्य तथा आगामी गाउँसभा बैठक सम्बन्धमा। अन्तमा मैले पेश गरेका नीतिगत निर्णयहरूका प्रस्तावहरू पर प्रमुख प्रशासकीय अधिकृत मार्फत ब्रिफिङ साथै व्यापक छलफलबाट स्वीकृत हुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
श्री बालकृष्ण घिमिरेज्यूले पेश गर्नुभएको नीतिगत प्रस्ताव उप सविस्तार ब्रिफिङ गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत श्री नारायण प्रसाद अधिकारीज्यूलाई अनुमति दिन्छु। समय 15 मिनट।
श्रद्धेय उपाध्यक्षज्यूबाट प्रस्तावहरू पेश गरिसक्नु भएको छ। श्रद्धेय सभाध्यक्षज्यू र उपाध्यक्षज्यू लगायत सभाको अनुमतिले नीतिगत निर्णयका 71 प्रस्तावहरू म ब्रिफिङ गर्ने अनुमति चाहन्छु। पहिलो प्रस्तावमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, त अहिले दिएको कपी पल्टाएर हेर्नुहोला। म्याग्दे गाउँपालिका तनहुँका अध्यक्ष श्री श्रीप्रसाद श्रेष्ठले पेश गर्नुभएको आब 81-82 को वार्षिक नीति कार्यक्रम सर्वसम्मतिले स्वीकृत गर्ने भन्ने निर्णय छ। अस्ति पहिलो दिनमै चाहिँ ताली बजेर पास भइसकेको छ, यसलाई निर्णयमा राख्नुपर्ने हुन्छ, यही विषय हो। दुईमा चाहिँ उपाध्यक्ष श्री बालकृष्ण घिमिरेले पेश गर्नुभएको सङ्कल्प प्रस्ताव नदीजन्य पदार्थ उत्खननमा मेसिन प्रयोग गर्ने सम्बन्धी निर्देशिका निर्माण गर्ने तथा कानुन गर्ने भन्ने विषय छ, त्यसलाई स्वीकृत गर्ने सङ्कल्प प्रस्ताव भन्ने छ। तिनमा चाहिँ म्याग्दे गाउँपालिकालाई 81-82मा कति कति रकम प्राप्त हुन्छ, त्यसको चालुतर्फ के, पुँजीगततर्फ के, लैङ्गिक उत्तरदायी बजेट पनि यो लिजाको सूचीभित्र पर्छ, यसलाई स्वीकृत गर्ने निर्णय गरियो भन्ने छ। तपाईँले त्यो चार्ट हेर्न सक्नुहुन्छ, त्यसमा खासै स्पष्ट छैन। त्यस्तै गरी चारमा चाहिँ म्याग्दे गाउँसभामा पेश भएका देयका विधेयकहरू स्वीकृत गर्ने निर्णय गरियो भन्ने छ। अहिले श्रद्धेय सब उपाध्यक्षजीले पेश गर्नुभएको आर्थिक विधेयक, विनियोजन विधेयक र सामाजिक विकास समितिका संयोजकले पेश गर्नुभएको संस्थादाता विधेयक, यी तिनवटा विधेयक यो सभामा पेश भएको थिए। यी विधेयक चाहिँ सभाबाट पास भइसकेका छ। पाँचमा चाहिँ विनियोजन ऐनको सीमाभित्र उपाध्यक्ष श्री बालकृष्ण घिमिरेजीबाट पेश भएको 81-82 को बजेट तफसिल बैंकको चालु र पुँजीतर्फ खर्च गर्ने गरी बजेट तथा कार्यक्रम सशर्त निशर्त स्वीकृत गर्ने निर्णय गरियो। पछाडि अनुसूची भनेको तपाईँलाई किताब 10 गते दिएको थियो, त्यसमा चाहिँ आज चाहिँ वडा स्तरीय चाहिँ 20 लाखका योजनाहरू अस्तिको किताबमा छुटेको छ। आज चाहिँ बिहान कार्यपालिकाले समावेश गरेर सभामा पठाएको छ। सबै सभा सदस्यज्यूहरूलाई वडामा चाहिँ गौरवका चाहिँ 20 लाखको योजना चाहिँ प्रस्ताव वडाबाट अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत वडाको सबै छलफलबाट आउनेछ। त्यो चाहिँ छलफलमा गएको छ। 20 लाख चाहिँ थप भएको छ। सो सहितको बजेट चाहिँ यो स्वीकृत गर्ने हो। यसमा यति छ। त्यस्तै गरी 6मा चाहिँ चालु आर्थिक वर्ष 81-82 सुकी सम्झौता र कार्य सम्पन्न अपुरा रहेका कर्मगत तफसिल बनेका योजनाको तफसिलको भुक्तानी दिन बाँकी रकम भनेपछि आगामी आर्थिक वर्षको लागि जिम्मेवारी सर्ने योजना हो। तपाईँलाई वडा अध्यक्षज्यूहरूलाई पनि पहिला भनिसकेका छ। सम्पूर्ण सभालाई पनि म जानकारी गराउन चाहन्छु। यो वर्ष लागत साझेदारी अन्तर्गत सम्झौता भएर बाँकी रहेका योजना र ठुला योजनाहरू जस्तै चाहिँ हामी विपन्न घरहरू छन् त्यसमा 40 लाख रुपियाँ जिम्मेवारी सार्न पर्ने छ लगायत करिब 1 करोडभन्दा बढीका योजना चाहिँ जिम्मेवारी सार्न पर्ने छ। त्यो जिम्मेवारी सार्ने योजनाको लिस्ट यहाँ हालिन्छ। 189 फारम भर्ने प्रचलन थियो, अहिले कसले निकाल्यो त्यो नभर्ने र हामीले चाहिँ सभाकै किताबमा राख्यो भने मात्र अडिटले मान्ने भएको हुनाले वडाबाट चाहिँ यथाशीघ्र भोलि अथवा पर्सिसम्म ल्याउनु होला भनेर वडाध्यक्षलाई अहिले पनि कार्यपालिकामा भनेको छ। त्यसमा जिम्मेवारी सार्ने योजनाहरू यो भित्र टाइअप हुन्छ। साथमा चाहिँ गाउँपालिकाले समेत लागत सहायता सञ्चालन हुने सङ्घीय सरकार र प्रदेश सरकार नवप्रवर्तन कार्यक्रम भनेर विगत वर्षमा 70 लाख म्याग्दे गाउँपालिकाले लिजामा प्रथम भएको हिसाबले प्राप्त भएको थियो। प्रदेशको चाहिँ पहिला चाहिँ एफआरए नभएको हिसाबले प्राप्त भएको थिएन। यो वर्ष पनि सङ्घीय सरकारले नवप्रवर्तन कार्यक्रम राखेको छ र प्रदेश सरकारले राखेको हुनाले दुइटैलाई चाहिँ हामी चाहिँ यो असोजभित्र सूचना प्रकाशनमा हामीले पेस गर्नेछौँ। त्यसको लागि चाहिँ सङ्घीय सरकार र गण्डकी प्रदेश लेखी पठाउने भने पहिला सभाको निर्णयले भन्ने भएको हुनाले त्यसलाई राख्नलाई राखेको निर्णय हो। 8मा गएर तपाईँ सामाजिक सुरक्षा कोष गाउँपालिका, सङ्घीय सरकार र प्रदेश सरकार 3 तहबीच सम्झौता भइसकेको छ। यसको लागि पनि हामीले चाहिँ विनियोजन ऐन मार्फत करिब चाहिँ 20 लाख रुपियाँ सामाजिक सुरक्षा कोषको लागि पैसा राखिएको छ। त्यसको लागि चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुने तपाईँको जो चाहिँ संस्थागत रूपमा चाहिँ नभएका बाहेक घरमै काम गर्ने श्रम गर्नेले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाहन्छ भनेदेखि त्यस्तोलाई चाहिँ राख्ने गरेर राखेको छ। यसको कार्यविधि निर्माण समेत कार्यान्वयन हुन्छ। सामाजिक सुरक्षा कोष कार्यक्रम कार्यान्वयन गर्ने निर्णय गरियो भने पछि बजेट र कार्यक्रम मोडल हेरी तयार गरिन्छ फाइनल निर्णयमा। त्यस्तै चाहिँ 9मा चाहिँ वास प्लान कार्यक्रम तफसिल कार्यान्वयन गर्ने निर्णय गरियो भने छ। वास प्लानको रिपोर्ट चाहिँ हामीले बनाइसकेर यसभन्दा अगाडि पनि छलफल भइसकेको छ। करिब चाहिँ 100भन्दा बढी खानेपानी र सरसफाइका योजनाहरू म्याग्दे गाउँपालिकाभित्र छन्। त्यसलाई प्रायोरिटी गरेर 1 देखि 7 का यो वर्षको लागि प्रदेश र सङ्घबाट कार्यान्वयन हुने गरेर प्रदेश र सङ्घमा पठाइसकेको अवस्था छ। दुईवटा चाहिँ वास प्लान नै बनाउने कम्पनीले चाहिँ दुईवटा 50-50 लाखको चाहिँ योजना खानेपानी गरिदिने भनेर त्यहाँ लेखेर पठाएको छ। त्यो योजनाको लिस्ट 100भन्दा बढी योजना लिस्ट यसमा टाइअप हुन्छ। 10मा चाहिँ लागत साझेदारी कार्यक्रमतर्फ पूर्वाधार निर्माण लागत साझेदारी र उत्पादनमा आधारित लागत साझेदारी कार्यक्रम तफसिल कार्यान्वयन गर्ने भनेको छ। पूर्वाधार निर्माणतर्फको लागत साझेदारी कार्यक्रम 1 करोड 60 लाख हामीले राखेको छ। नागरिकबाट 1 करोड 60 लाख गरेर 3 करोड 20 लाखको कार्यान्वयन हुन्छ। उत्पादन आधारित भनेको विदेशबाट फर्केका आएका युवाहरूले चाहिँ म व्यवसाय केही कृषि व्यवसाय उत्पादन लगायत पशुपालन लगायत गर्छु भन्यो भनेदेखि बढीमा 3 लाखदेखि 5 लाखसम्म दिने भनेर हामीले पैसा विनियोजन गरेको अवस्था छ। त्यो 30 लाख रुपियाँ चाहिँ लोकप्रिय कार्यक्रम तथा उत्पादनमा आधारित अनुदान कार्यक्रम भनी छ। त्यसभित्र जानलाई त्यसभित्रको लागि मापदण्डहरू यसमा राख्ने अवस्था छ। 11मा चाहिँ सामान्यतया दरबन्दी पुनराकलन 3 वर्ष गर्न पाइने छैन भन्ने छ। हामीले चाहिँ पुसको सभाले 2 गते चाहिँ सभाले पास गरिसकेको अवस्था छ। दरबन्दी सूची चरणमा कर्मचारी कार्य रहेको अवस्था र हाल सरुवा अवकाश र बढुवा भएसँगै आवश्यकता समेत आर्थिक भार कम गर्ने परियोजनार्थ मिति 80/9/2 को हिउँदे सभाबाट स्वीकृत भएको सङ्गठन संरचना अनुसार तफसिल बमोजिम दरबन्दी आवश्यक नभएको हुँदा खारेज गर्ने साथै बाँकी सबै स्वीकृत दरबन्दी अन्तर्गत रिक्त रहेका पदहरू प्रदेश लोकसेवा आयोगमा पदबुद्धलाई लेखी पठाउने भन्ने छ। जसमा लेखाइदेखि 7औं 8औं भनेर राखिएको थियो। नवराज सर सरुवा भइसकेपछि अहिले लेखाइ छैटौँ वा सातौँ भनेर कायम गर्ने हाम्रो शिवाजी सर हुनुहुन्छ। त्यस्तै इन्जिनियर अधिकृत छैटौँ भन्ने हाम्रो मिश्रजी हुनुहुन्थ्यो। सहरी तथा पूर्वाधार उपशाखा हामीले समायोजन सँगसँगै दरबन्दी प्रस्ताव गरेका थियौँ। त्यो उहाँ रिक्त भएसँगै उहाँ चाहिँ अवकाश भएसँगै स्वतः रिक्त हुने भएको त्यो पद खारेज गर्ने। सुकी दरबन्दीमा असिस्टेन्ट सब इन्जिनियर दुईजना चाहिँ तपाईँ अहिले बढुवा हुने अवस्था 5जना भएको हुनाले असिस्टेन्ट सब इन्जिनियरलाई चाहिँ दुईजनाको अपग्रेड गरेर दुईजना सब इन्जिनियर थप्ने र असिस्टेन्ट सब इन्जिनियर घटाउनु पर्ने अवस्था हुन्छ, यहाँ जनशक्ति हुँदैन भन्ने छ। 4मा लेखा सहायक चौथो या पाँचौँ पद थप गर्ने भनेर ओएनएम पुसमा भएको सभाको स्वीकृत गरेको ओएनएममा संशोधन मात्रै यसमा छ। 12मा चाहिँ लिलाम बिक्री व्यवस्थापन सम्बन्ध राजस्व प्रदान समिति र गाउँ कार्यपालिकाको निर्णयअनुसार हालसम्म तफसिल बमोजिम कार्यप्रगति भएको भनेर कहिले सूचना प्रकाशन भयो, स्टक प्रगति विषयमा के के प्रयास गर्यो लगायत यहाँ अदालतसँग विचाराधीन भएका विषय र अहिले चाहिँ लिलाम एउटा बिक्री भइसकेको अवस्था र आज पनि ठेक्का खोल्दाखेरि यहाँ भर्खरै लिलामको दुईवटा सूचना टेन्डर खोलिएको थियो, अहिले ल्याएर सही गराउनु, त्यहाँ कसैले पनि ठेक्का नहालेको अवस्था छ। प्रचलित कानुनअनुसार दुईपटक ठेक्का लैसकेपछि बाँकी हकमा चाहिँ त्यही घाटी स्थलमै गएर चाहिँ बोलकबल न्यूनतम मूल्यबाट नै जसले उठाइ लान्छ उसलाई चाहिँ दिने भन्ने छ। त्यो हिसाबले प्रोसेस राख्नलाई यो सभाको निर्णय राखेको र अहिलेसम्म गरेको प्रोसेस के के गरियो भनेर तपाईँलाई जानकारीलाई पनि छ। हामीले अदालतमा पनि लेखेर पठाएको विषय यही छ। यो लामो छ, तपाईँले पल्टाइसक्नु होला, मैले यसलाई पढिराख्न पर्दैन।
त्यस्तै गरी 13मा चाहिँ यसैमा यसको अन्तिममा के भनेको छ, दोस्रो पटक लिलाम बिक्री सम्बन्धी सूचना अनुसार तफसिल बमोजिम भएको छ भनेर आज ठ्याक्कै नलागेको भन्ने हुन्छ। दोस्रो पटक लिलाम बिक्री नभएको हकमा तफसिल बमोजिम गर्नलाई निर्देशन गर्ने भनेको कानुन अनुसारको निर्देशन त्यही टाइअप गरिन्छ, केही पनि छैन। त्यस्तै गरी 13मा यसअगाडि गरिएको भूमि वर्गीकरणलाई 3 वर्षसम्म यथावत कार्यान्वयन गर्ने। भूमि वर्गीकरण सम्बन्धमा 3 वर्ष यथावत कायम गरिन्छ। कसैले चाहिँ मेरो घडेरी बेच्नु पऱ्यो भने घडेरी बिक्न पऱ्यो भनेदेखि मेरो कृषिलाई चाहिँ गैर कृषि सार्दैन पऱ्यो भनेर निवेदन आएको अवस्था छ। त्यसलाई चाहिँ जटिलता भएका विषयमा कार्यदल गठन गरी कार्यदलको सिफारिस अनुसार आगामी आर्थिक वर्ष 81-82 कानुन गर्ने भनेको छ, नत्र 3 वर्ष त्यसलाई संशोधन गर्न पाइन्न। हामीले 1 वर्ष भइसकेको छ भूमि वर्गीकरणको विषय। त्यस्तै गरी स्थानीय नागरिकको माग आवश्यक 14मा चाहिँ आवश्यक र पदाधिकारीको परिकल्पना समेतलाई मध्यनजर गरी आर्थिक वर्ष 81-82 तफसिल भएका लोकप्रिय कार्यक्रम सञ्चालन गर्ने निर्णय गरियो भनेको छ। एउटा HIV AIDS रोगीलाई मासिक त्यो 30 लाख राखेमध्ये त हजारका दरले भत्ता दिने भन्ने छ। गम्भीर मनोसामाजिक पीडित व्यक्ति तथा परिवारलाई मासिक 1000 भत्ता दिने, अन्तर्जातीय सहित दाइजोमुक्त बिहा गर्ने जोडीलाई 50,000 अनुदान दिने, प्रत्येक वडा तहमा योग तथा आयुर्वेद स्वास्थ्य शिक्षा र शिविर सञ्चालनको लागि प्रति वडा 1 लाख दरले अनुदान दिने, गाउँपालिकाको लोगोसहित सहरमार्फत सफल आडो गर्ने स्थानीय युवालाई 5 लाख अनुदान दिने, व्यावसायिक कृषि र पशुपालन फर्म सञ्चालन गर्ने साथै कम्तीमा 5 जनालाई रोजगार दिने व्यवसायी उद्यमीलाई लागत सहायता अन्तर्गत प्रति व्यवसायहरू 3 लाखदेखि 5 लाखसम्म अनुदान दिने। त्यस्तै अति गरिब तथा विपन्नलाई विद्युतको मिटर बक्स खरिद अनुदान, घर छाउनको लागि जस्ता पाता, उपचारको लागि आर्थिक सहायता, निःशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने, स्थानीय उत्पादन उद्यमीले उत्पादन गरेको झोल साबुन होस्, टोपी, अचार, गुन्द्रुक, मह आदि लगायतका सबै खरिद बिक्रीको व्यवस्था गाउँपालिकाले गर्ने। 9मा चाहिँ अध्यक्ष कप खेलकुद जिल्ला स्तरीय सञ्चालनसँगै प्रथमलाई रु 1 लाख, द्वितीयलाई 50,000, तृतीयलाई 50,000 पुरस्कार प्रदान गर्ने विषय। अनि बसे पनि सहर गाउँकै खाने रहर अन्तर्गत अर्ग्यानिक उत्पादन र उपभोगलाई जोड दिनको लागि कोदाको सेल, कोदाको मोमो, कोदाको बिस्कुट उत्पादन र नियमअनुसार कोदाको रक्सी उत्पादन गर्नेलाई लागत सहायता र अनुदान सहायता प्रदान गर्ने, व्यवसायिक रूपमा दुधालु गाई खरिद गरी दुध तथा दुधजन्य उत्पादन गर्ने किसानलाई लागत सहायतामा गाई खरिद अनुदान उपलब्ध गराउने जस्ता विषयहरू हाम्रो 30 लाख बजेट छ। त्यसलाई चाहिँ यसले चाहिँ राखेको सभाको पहिले अडिटले टेन्सन दिनुभएको हुनाले। त्यसै गरी 15मा मिति 80/7/23 को 100 बुँदे दीर्घकालीन भिजन भनेर कार्तिकको 30 गते हामीले चाहिँ पहिलो बैठकबाट 100 बुँदाको रोडम्याप पास गरेका छौँ। त्यसलाई कार्यान्वयनमा वडा विषयगत शाखा गाउँपालिकाले प्राथमिकता दिने भन्ने विषय हो। त्यस्तै गरी 16मा चाहिँ यस गाउँपालिका वार्ड नम्बर 2 र 3 र 4 गरी जम्मा 3वटा वडालाई अब 81-82मा र वार्ड नम्बर 1, 5, 6 र 7लाई आर्थिक वर्ष 82-83मा बालमैती स्थानीय शासन घोषणा गर्ने गरी तयारी र कार्यान्वयन गर्ने भनेको छ। पहिलो चरणमा हामी 3टा वडा जान्छौँ, त्यही अनुसार काम गर्नलाई सभाले पनि अनुमति दिएको हो यो। 17मा म्याग्दे गाउँपालिकाभित्रको सेती नदीका तफसिलका घाटहरू तनहुँ हाइड्रोको ड्याम सम्पन्नसँगै लामो जलाशय बनेर सो समय डुबाउन पर्ने अवस्था भएको हुँदा ड्याम सुचारू हुने समय बढीमा 3 वर्ष मात्र बाँकी रहेको अवस्था र घट्दो आन्तरिक आयलाई मध्यनजर गरी ढुङ्गा गिटी बालु उत्खनन र बिक्री व्यवस्थापन सम्बन्धी मापदण्ड 77 को दफा 4 को उपदफा 4 को प्रतिबन्ध वाक्यमा उल्लेखित व्यवस्था र गाउँ कार्यपालिकाबाट निर्माण हुने निर्देशिका बमोजिम आइईमा उल्लेखित शर्त र सीमाभित्र रही मेसिन प्रयोग गर्ने गरी आन्तरिक आय ठेक्का तथा अनाथ अनुमति प्रदान गर्ने भनेपछि हामी यो वर्ष मेसिन प्रयोग गर्ने, टायरवाला मेसिन प्रयोग गरेर आन्तरिक आयको ढुङ्गा गिटी बालुवा बेच्ने गरेर लान सक्छौँ। यो सभाले निर्देशन गर्यो। आज कार्यपालिका बिहान चाहिँ कार्यविधि पास भइसकेको छ। त्यो हामी चाहिँ बेलुकाको बनाएका छौँ त्यो कार्यपालिका बैठक। त्यो हिसाबले अब साउनबाट हामी त्यता अगाडि जान्छौँ, आइईलाई गर्छौँ। आइई गरिसकेपछि लाउन सक्ने सङ्घीय कानुन दिएछ, हाम्रो कानुन पनि बन्यो। अब यसले सभाले पनि निर्णय गरिदियो, बाटो फुकिसक्यो। त्यस्तै 16मा चाहिँ आन्तरिक आय वृद्धि गरी स्वीकृत योजना तथा कार्यक्रमलाई सम्पन्न गर्नको लागि स्वीकृत भएको निजी जग्गा उत्खनन सम्बन्धी ऐन 77 कार्यविधि 77 गण्डकी प्रदेशको आर्थिक ऐन 81 समेतलाई मध्यनजर गरी चालु आव 81-82मा निजी जग्गाको उत्खनन अनुमति दिई राजस्व क्षमता वृद्धि गर्नलाई तफसिल बमोजिम गर्ने निर्णय गरियो। एउटा 100 घनमिटर अहिले हाम्रो सरले राखिसक्नु भएको छ 6 को सदस्यज्यूले 100 घनमिटर वा सोभन्दा कम उत्खनन हुने साधारण कृषि व्यवसाय गर्ने, घर गोठ निर्माण गर्ने, उत्पादनको लागि टनेल निर्माण गर्ने, स्थानीय स्तर नै बसोबास गरेको कमजोर र लक्षित वर्गको हकमा मात्र गाउँपालिकाबाट भएको अनुमान गाउँपालिकाको अनुमान टोली हुन्छ, अनुमान र प्रतिवेदनको आधारमा माटो बिक्री गर्न नपाउने तर समयाउने प्रयोजनको लागि मात्र गाउँपालिकाबाट निःशुल्क अनुमति दिने। 100 घनमिटर है, 300 भनेको अलि धेरै हुन्छ। त्यस्तै अन्य सबैको हकमा किन भन्दा सङ्घीय प्रदेश कानुनले चाहिँ त्यो छुट भन्ने केही पनि दिएर रहन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ यसरी राखिएछ। अन्य सबैको हकमा ऐन कार्यविधि प्रदेश कानुन अनुसार राजस्वले अनुमति दिने भनेर राखिएछ। यसलाई अहिले छलफलमा 100 घनमिटर थोरै अथवा के गर्न सकिन्छ, अरू तर्क छन् भने राख्न सक्नुहुन्छ, यो विषय यसरी राख्ने हो। 19मा चाहिँ गाउँ कार्यपालिकाको 81/2/17 को निर्णय बमोजिम 81/2/22 को चरम 2159 पत्र मार्फत सार्वजनिक हितका लागि भोगाधिकार दिने सम्बन्धमा जिल्ला समन्वय समितिको कार्यालय तनहुँलाई आवश्यक निर्णयको लागि लेखी पठाएसँगै 81/2/22मा बसेको जिल्ला सभाको विशेष बैठक 12औं बैठकबाट तफसिल बमोजिम जग्गाको भोगाधिकार सम्बन्धमा सरकारी जग्गा दर्ता उपयोग र लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति संशोधन सहित 2079 बमोजिमको प्रक्रियाबाट म्याग्दे गाउँपालिकालाई उपयोग गर्ने भोगाधिकार जग्गाको स्वामित्व पहिलेकै जग्गावालाको हुने गरी दिने सम्बन्धमा सम्बन्धित निकाय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह समन्वय शाखा, सिंहदरबार काठमाडौँ तथा अन्य सरकारवाला सङ्घीय मन्त्रालय विभाग र प्रदेश स्तरका मन्त्रालय निकायमा सिफारिस सहमतिलाई पठाउने उल्लेख भएर जिल्ला समन्वयबाट आयो।
उल्लेख भए बमोजिम सरकारी जग्गा दर्ता उपयोग र लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 बमोजिम आवश्यक सम्पूर्ण रित प्रक्रिया पुरा सम्बन्धित निकायमा सहमतिलाई पठाउने म्याग्दे गाउँपालिका गाउँ कार्यपालिका कार्यालयलाई निर्देशन दिने भन्ने निर्णयसहित जिससको च नं 591 अ 81 2 29 को पत्र मार्फत लेखी आएको विषयमा जानकारी सहित 81/3/27 मा बसेको गाउँ कार्यपालिका बैठकको निर्णयअनुसार सभामा सिफारिस भई आएको विषयमा सबै विवरण तयार भई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह समन्वय शाखा सिंहदरबार काठमाडौँ तथा अन्य सरकारवाला सङ्घीय मन्त्रालय विभाग र प्रदेश स्तरका मन्त्रालय निकायमा सिफारिस अनुरोध गर्ने भन्ने छ। हाम्रो चाहिँ जग्गाको भोगाधिकार यहाँ तल लिस्टमा देख्नुहुन्छ, परमप्रसाई भवनदेखि लिएर सभालदेखि लिएर मानवैद्य भवनदेखि लिएर अहिले अस्ति चाहिँ 15 दिन अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक जग्गामा भोगाधिकार नलिई भवन बनाउन पाउँदैनौ, कारबाही हुनेछ, निजी जग्गाको हकमा नि सरकारी संरचनालाई भवन बनाउन पाइँदैन भनेर निर्देशन गरेको अवस्था छ। यसभन्दा अगाडि सार्वजनिक जग्गामा सरकारी संरचना बनाउने गरे तापनि भोगाधिकार लिन पर्ने, त्यसको लागि पहिला कार्यपालिका निर्णय गरेर जिल्ला सभामा पठाउने, जिल्ला सभाले निर्णय गरेर फेरि यहाँ पठाएपछि कार्यपालिका निर्णय गरेर आज बिहान कार्यपालिका निर्णय गरेर आज सभामा आयो, यो सभाबाट पास भइसकेपछि फेरि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पठाउने, त्यहाँबाट सङ्घीयले भूमि सुधार हुँदै मालपोत कार्यालयमा आउने, मालपोत कार्यालयले वन हो कि के हो सार्वजनिक उपयोगको सबै लागत तयार गरेर अनि क्याबिनेटमा पठाइसकेपछि क्याबिनेटले 30 वर्षको लागि भोगाधिकार दिन्छ। यस्तो लामो प्रोसेस छ। यो चाहिँ हामीले यी सबै सरकारी समाधि वडा कार्यालयदेखि लिएर हाम्रो जहाँ जहाँ सार्वजनिक जग्गामा बनेका छन् त्यसको लागि भोगाधिकार विषय हो, यो सभा मार्फत निर्णय गर्न ल्याएको। त्यस्तै बिचमा चाहिँ कर्मचारी अवकाश कोष बढी, यसभन्दा अगाडि हामीले चाहिँ स्थानीय तहका कर्मचारीको हकमा चाहिँ सञ्चय कोष चाहिँ हामीले अवकाश कोष कट्टी गरेका थियौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले परिपत्र गरेको करिब 6 महिना भइसकेको छ। त्यहीँ कोष खडा गरेर त्यहीँ राख भनेर स्थानीय सरकार सञ्चालन ऐन अनुसार गरेको व्यवस्था अनुसार हामी साउन 1 गतेबाट अब सञ्चय कोष छैन, हामी यहीँ यही परिपत्र अनुसार कार्यान्वयन गर्छौँ। मन्त्रालयले ताकेता गरेको अवस्था पनि छ। 20मा 20 त्यही हो। 21मा चाहिँ प्रदेश समपूर्ण योजनाको हकमा वार्ड नम्बर 5 को बौला वडा कवाडी पञ्चकन्या प्राविसम्मको सडक ढलान गरी एकमात्र योजना छनौट गरी पठाइदिने, आगामी अबको 82-83 को लागि योजना छनौट तथा स्वीकृत गर्ने, अन्य सङ्घ प्रदेशमा माग गर्ने सशक्त समपूर्ण विशेष योजना तफसिल बमोजिम वडा तहबाट लेखी आयो भने चाहिँ यहाँ लो वडाको बिग्रेको हुनसक्छ, अघिल्लो तानेको पनि हुनसक्छ। तपाईँले यसमा राख्ने चार्टमा चाहिँ वडाले भोलि बेलुकासम्म सबै वडाले दिनु होला, 7वटा वडाको यसमा तानेर राख्ने मात्रै हो। त्यस्तै 81-82 को प्रदेश केन्द्र लागि समपूरक अनुदान योजना विशेषका अनुदान त्यसरी राख्नु, यिनै मध्ये एउटा कार्यपालिकाले पछि निर्णय गरेर पठाउनु पर्ने हुन्छ। प्रदेश र केन्द्रका लागि विशेष अनुदान योजनाहरू विवरण यसरी छ, लिस्टमा छ। तपाईँले अहिले पठाएको पनि यहाँ श्रीरामजीले उतारेर दिनुभएको छ। यो योजना वैकल्पिक योजना ब्याङ्कमा राख्नलाई तफसिल ब्याङ्कको योजना भनेको छ। यो वार्ड नम्बर 1 देखि त वार्ड नम्बर 2 3 4 5 6 हुँदै सबै छन्। यहाँ लिस्टहरू मैले पढ्न पर्दैन, तपाईँले वडाबाट पठाएका विषय 5 6 को भनेको छ, यसमा 7 को आइपिआर रहन्छ क्या, यसमा पनि बसन्त सरले यसलाई टाइअप गर्नलाई पठाइदिनु पर्यो सबैले। यो विषयमा श्रीराम सरलाई तत्कालै मेल गरिदिनु होला भोलि बेलुकासम्म। अब ढिलो भयो, अब किताब छाप्ने तयारी यहाँ जानुपर्छ। 23मा चाहिँ गाउँपालिका विकास र समृद्धिलाई विविध क्षेत्रबाट महत्त्वपूर्ण योगदान पुर्याएका एवं उत्कृष्ट काम गर्ने उत्कृष्ट कृषक, पशुपालक, गैसस सञ्चारकर्मी, उपभोक्ता समिति, पर्यटन व्यवसाय, उद्योगिक निर्माण व्यवसायी, पदाधिकारी, कर्मचारी, प्रहरी, शिक्षक, सहकारी, युवा क्लब, सांस्कृतिक खेलकुद टोली, स्थानीय विकासका सहायता संस्था तथा गाउँपालिका समग्र क्षेत्रमा योगदान पुर्याउने निजी क्षेत्र, व्यक्ति र सङ्घ संस्था गरी विभिन्न विधामा कार्यदलको सिफारिस अनुसार नगद प्रमाण पत्र तोकिएको सम्मानबाट म्याग्दे जनभूमि पुरस्कारको रूपमा चाहिँ आर्थिक वार्षिक समीक्षा तथा स्थापना दिवस हो कि हामी चाहिँ साउन 7 गते वार्षिक समीक्षामा अब कार्यदलले टुङ्ग्याएर त्यो दिन सम्मान गर्छौँ। यदि भएन भने स्थानीय तहको स्थापना दिवस भन्ने चाहिँ चैतमा छ, त्यसमा चाहिँ हामीले अध्यक्ष कप खेलकुदको समापनसहित त्यही दिन चाहिँ हामीले पुरस्कार बाँड्छौँ। यो विषयमा अध्यक्ष उपाध्यक्ष हामी सल्लाह गर्छौँ। यसले चाहिँ दुईवटा अप्सन दिएको छ, यो विषय हो, विधाहरू छनौट गरिदिएका छौँ। 24मा हालै गाउँसभाबाट विनियोजन भएको मर्मत समार कोष, विपद व्यवस्थापन कोष, साझेदारी कोषको रकम खर्च गर्ने कार्यमा वडाको सिफारिसको आधारमा अध्यक्षको तोक आदेश अनुसार भुक्तानी गर्ने गरी तफसिल बमोजिमको अधिकार प्रदान गर्ने छ भने कार्यकारी पदलाई चाहिँ इमर्जेन्सी परेका विषयमा तोक आदेश लगाएर काम फुकाउनु पर्ने हुन्छ। किन भन्दा तत्कालै कार्यपालिका बैठक बस्न सकिँदैन। त्यसको लागि रु 1 लाखसम्मको आयोजनाको हकमा अध्यक्षको तोक आदेश र निर्णय सदरबाट, रु 1 लाखभन्दा बढी 10 लाखसम्मको योजनाको हकमा चाहिँ गाउँ कार्यपालिका बोर्ड बैठक निर्णयबाट 10 लाखभन्दा बढी छ भने सभामै लगेर संशोधन गर्ने भन्ने विषय हो यो। 25मा चाहिँ गाउँपालिका र वडा कार्यालयबाट 80-81मा सञ्चालन भई सम्पन्न भएका सबै योजना कार्यक्रम स्वीकृत बजेट अनुसारको सबै खर्च नियमसम्मत भएको, कुनै हानि नोक्सानी नभएको हुँदा सो सबै आम्दानी खर्च गाउँ कार्यपालिका बजेट खर्च तथा रकम अनुसन्धान गरेका हालसम्मका निर्णय लगायत गाउँ कार्यपालिकाले गरेका सबै निर्णय अनुमोदन गर्ने र गाउँ कार्यपालिका निर्णय समेतका आधारमा योजना फरफारा गर्ने अधिकार चाहिँ सभाले कार्यपालिका दिएको हुन्छ। सभामा त्यो अन्तिम सभामा चाहिँ जहिले पनि लानुपर्ने हुन्छ। हाम्रो अहिलेसम्म गरेका काम कारबाहीमा कहीँ वडादेखि वडा तहदेखि लिएर योजना स्थलमा कहीँ हिनामिना दुरुपयोग भयो भने गुनासो नआएका हिसाबले हामीले यसलाई फरफारा गरेको भन्ने विषय हो। 25। 26मा यस गाउँसभा पेश हुन नसके तर पछि विभिन्न मन्त्रालय, विभाग, कार्यालय तथा विषयगत कार्यालय निकाय र गैसभाबाट थप बजेट र कार्यक्रम हस्तान्तरण भई आएमा सम्बन्धित विषयगत मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र निर्देशन समेत पालना गरी छुट्टा छुट्टै तोकी आएकोमा सोही बमोजिम र छुट्टा छुट्टै नतोकी आएकोमा वैकल्पिक योजना ब्याङ्कमा रहेका योजनाहरू चाहिँ कार्यान्वयन गर्ने, खर्च गर्ने र पछि पौषमा हुने सभाबाट अनुदान गर्ने भनेको छ। योजनाको हकमा, कर्मचारीको हकमा, बजेटको हकमा चाहिँ सभालाई अधिकार भएको हुनाले त्यो आइसक्यो भने त्यो परिपत्र निर्देशन भयो त्यसै अनुसार गर्ने। यदि नतोकी आएकोमा हाम्रो योजना ब्याङ्क भनेर वैकल्पिक योजना ब्याङ्क रहन्छ त्यसमा कार्यान्वयन गर्ने, यदि पछि पैसा आयो भने भनेर राखेको हो। 27मा यस गाउँपालिका गौरवको आयोजना थर्पु अस्पताल सञ्चालन र व्यवस्थापन सम्बन्ध तफसिल बमोजिम भनेर गर्ने भनेको छ। एकजना मेडिकल डाक्टर गापाको स्रोतबाट करार गर्ने, हामीले थर्पु अस्पतालमा एउटा राख्नुपर्ने छ हाम्रो सकिएपछि। त्यस्तै गरी एक थान एम्बुलेन्स चाहिँ अस्पताललाई हस्तान्तरण गर्ने, हाम्रो दुईवटा छन् हस्तान्तरण गर्ने विषय। अर्को दरबन्दी अनुसारको जनशक्ति मागको लागि सङ्घ र प्रदेशमा अनुरोध गर्ने थर्पु अस्पताल सञ्चालनमा। अनि मेडिकल इक्विपमेन्टको लागि सङ्घीय स्वास्थ्य मन्त्रालय र विभागमा अनुरोध गर्ने। त्यस्तै गरी सूर्य नेपाल र जीपी अस्पतालसँग विभिन्न मेडिकल सामग्रीहरू त्यो बेडदेखि लिएर सामग्रीहरू दिन्छ, त्यहाँ माग्नुपर्ने छ। अस्पताललाई ट्रमा सेन्टर रूपमा विकास र सञ्चालन गर्ने। त्यस्तै गरी स्थानीय मेडिकल अध्ययन गरेका विद्यार्थीलाई इन्टर्नसिप तथा एक वर्ष निःशुल्क सेवा गर्नलाई आह्वान गर्ने, सङ्घ र प्रदेशसँग इन्टर्नसिप गर्ने मेडिकल डाक्टर माग गर्ने भनेर हामीले थर्पु अस्पताल सञ्चालन सम्बन्ध यो कुरो ल्याइएछ। कुनै छुट्या छ भने हजुरहरूले राख्न सक्नुहुन्छ। हामी चाहिँ सम्भव भयो भने घटस्थापना अथवा फुलपाती आसपासमा उद्घाटन गरेर आगामी वर्ष सरिहाल्छौँ। त्यस्तै गरी 28मा निर्माण व्यवसाय मार्फत काम गर्ने परियोजनालाई लास्ट इस्टिमेटमा भन्छ यो 15% ओभरहेडको विषयमा चाहिँ कार्यविधि गाउँपालिकाले बढाएको हुने, त्यो कार्यविधिमा सभाको होइन त नि भनेर एनमा त सबै कुरा लेख्न नसक्ने, हामीलाई चाहिँ कार्यविधि बनाउन सक्ने, आर्थिक कार्यविधि बनाउन सक्ने भन्ने अधिकार छ। स्थानीय तहको कानुन के छ भनेर कहिले कहिले अडिटले खोज्ने भएको हुनाले यो ओभरहेड चाहिँ ठेकदारले पाउने विषय हो, यसलाई चाहिँ 15% कायम गर्ने र उपभोक्ताको योगदानको अंश 10% कायम गर्ने र विद्यालयको हकमा चाहिँ यसभन्दा अगाडि हामीले चाहिँ शून्य पनि राखेका थियौँ, अहिले अख्तियारले चाहिँ अब्जेक्सन गरेको छ। उपभोक्ता समिति भनेपछि शून्य सहभागिता भन्ने हुँदै हुँदैन। 60 लाखसम्मको हकमा चाहिँ यति प्रतिशत भनेर तोक्न नपर्ने, सोभन्दा बढी कहाँ तोक्नु पर्ने भन्ने के छ, त्यसले गर्दा कम्तीमा 5% भन्ने विद्यालयलाई लागत सहायता उपभोक्ताको अंश राखेर हामीले समाधान गर्नुपर्छ। अहिले अख्तियारको निर्देशनले हामीले छेकेको छ, पहिला चाहिँ शून्य राखेर पनि गरिएको थियो। यो 28सित सम्बन्धी यति हो। 29मा उपभोक्ता समितिबाट काम गराउँदा ज्यामीले प्राप्त गर्ने ज्यालामा 1% सामाजिक सुरक्षा कोष करकटी र डोजर, टिप्पर, ट्र्याक्टर र मेसिनरी औजार मार्फत काम गराएको दैनिक ज्याला तथा ढुवानीमा भाडामा भ्याट बिलमा 1.5% र यदि मेसिन औजार परेको बिल चाहिँ यदि भ्याट बिल ल्याएन भने 1.5 अग्रिम र 13% भ्याट दिएर काट्ने भनेर यदि कसै भ्याटमै नगएको कम्पनी आयो भने त्यो चाहिँ करै काटेर राख्नलाई राखेको विषय हो। 30 भनेको कर्मचारी विषय छ, यसलाई ध्यान दिनु होला। विगत आवधिदेखि गाउँपालिका वडा कार्यालय स्वास्थ्य संस्था कार्यरत रहेका विभिन्न प्रकृतिका करार कर्मचारी जस्तै गाउँपालिका करार, कृषि पशु करार, स्वास्थ्य करार, आधारभूत स्वास्थ्य करार, आयुर्वेद करार, उद्यमशीलता करार, सवारी चालक एम्बुलेन्स टिप्पर लगायत करार, ल्याब करार, पञ्जीकरण करार, गरिबसँग विशेष करार, प्रधानमन्त्री रोजगार करार, सचिवालय करार, नगर प्रहरी करार लगायत करार कर्मचारी रहेको अवस्था र आन्तरिक स्रोत क्षमता समाप्त विश्लेषण गरी तफसिल बमोजिम तलब निर्धारण गर्ने भनेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ माथिबाटै सबै आउँछ प्रचलित स्केल। उद्यमशीलतातर्फ 2 जना करार कर्मचारी हामीलाई चाहिँ 6 महिनालाई मात्रै तलब आउने गर्छ, 6 महिनालाई मात्रै लेखिएको छ। पञ्जीकरणतर्फ 2 जना कर्मचारी हुनुहुन्छ, माथिबाट आधा आउँछ, 50% दायित्व गाउँपालिका थपसहित भनेर लेखिएको छ। पशु विज्ञ करार चाहिँ प्रचलित स्केल अहिले पुग्ने गरेर आएको छ। सवारी चालक सबै प्रचलित तलब स्केल पहिला पनि हामीले स्केलै दिएको छ। प्राविधिक कर्मचारी इन्जिनियर अमिन प्रचलित स्केल पहिला पनि दिएको अवस्था छ। त्यस्तै गरी कार्यालय सहयोगी गाउँपालिकातर्फ भनेको छ, प्रचलित स्केल 100% त्यहाँ त हजार डट डट भएको छ होला, त्यसलाई यसो काट्नु होला, 100% हो त 100% भनेर हामीले चाहिँ त्यो 20देखि 22 दिएको थियौँ, उहाँहरूको 23,000 समथिङ स्केल छ, त्यसलाई चाहिँ वडा र गाउँपालिका कार्यालय सहयोगीलाई प्रचलित स्केलै दिन राखिएछ। कार्यालय सहयोगी वडातर्फ पनि त्यही हो। त्यस्तै कार्यालय सहयोगी अस्पताल, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य इकाइ र सामुदायिक स्वास्थ्य इकाइमा अलिकति थोरै फरक छ, किन भन्दा कार्यचापलाई हेरेर हेरिया छ। अस्पतालतर्फ छ भनेदेखि 90% अनि प्रचलित स्केल भनेको छ, जस्तै थर्पु अस्पतालमा पऱ्यो भने काम चाप बढी हुन्छ प्रचलित स्केल। त्यस्तै गरी स्वास्थ्य चौकीतर्फ छ भने 90%, आधारभूत स्वास्थ्य इकाइतर्फ छ भने 85% र सामुदायिक स्वास्थ्य इकाइ हामीले खोलिएको छ, त्यो नर्मल कामको लागि 2-4 घन्टा खोज्ने त्यस्तो छ भने 80% तलब भनिएको छ। पहिला हामीले 15,000 त्यस्तो तलब दिएको अवस्था थियो भने यसले चाहिँ उहाँलाई बढुवा नै हुन्छ, घट्ने हुँदैन। सामाजिक परिचालक वडा तह गरिब सेवा विशेष वडा कार्यालय सहायकतर्फ उहाँले चाहिँ लामो समयदेखि काम गर्नुहुन्छ, उहाँलाई चाहिँ पहिला तोकुवा दिएको थियो, अहिले प्रचलित पदीय तलब स्केल बराबर भनेर स्केलले तलब दिने भनेर प्रस्ताव राखिएछ। स्वास्थ्य कर्मी अस्पताल र स्वास्थ्य संस्थाका स्वीकृत करार दरबन्दी भनेको छ, स्वास्थ्य संस्थाका स्वीकृत करार दरबन्दीको प्रचलित स्केल आन्तरिक स्रोतबाट। स्वास्थ्य कर्मी स्वास्थ्य संस्था सामुदायिक स्वास्थ्य इकाइ अन्तरिम समयको लागि करार गरिएछ, त्यो प्रचलित पदीय स्केलको 85% हुने तलब भनेछ। सचिवालय करार सहायक स्तर चौथो छ, त्यो प्रदेश कानुन अनुसार प्रचलित स्केलै छ। ज्यालादारी करार विद्युत अपरेटर तोकुवा 15,000 अहिले कार्यपालिका गइसकेको छ। नगर प्रहरी करार 5 जनाको प्रचलित स्केलै छ। सामीतर्फ करार 2 जना मात्र, त्यसमा थप 50% दायित्वसहित हामीलाई 4-5 जनाको पैसा आउँथ्यो, अहिले 2 जनालाई त्यो पनि 50% पैसा आएको छ। सूचना प्रविधि अधिकृत करारतर्फ उहाँको पनि 50% केन्द्रबाट आउँछ, 50% गाउँपालिकातर्फबाट।
कृषि विज्ञ करार भन्ने गत सालसम्म आएको थियो, अहिले छैन। हाम्रो चाहिँ दरबन्दी पदपूर्ति नभएको हुनाले हामीले चाहिँ त्यही हाम्रो दरबन्दीबाट तलब खुवाउनु मिल्छ उहाँलाई 100% हिसाबले। न्यायिक सहजकर्ता करार भनेको छ। न्यायिक सहजकर्ताको करार भनेको गण्डकी प्रदेश सरकारले 60% हामी पैसा छुट्याउँछौँ, एकजना न्यायिक कानुन पढेको अधिकृत कर्मचारी गाउँपालिकाले भर्ना गर्ने, 40% पैसा गाउँपालिकाले छुट्याउनु भनेर परिपत्र आएको छ। अब हाम्रो कानुनको अधिकृत पनि रहनुहुन्छ, त्यसको लागि 40% दायित्व। र फोहोर वर्गीकरण दैनिक ज्यालादारी भनेको छ। अहिले चाहिँ हामीले अस्ति ज्यालामा दिएर चाहिँ 10-12 दिन चाहिँ मान्छेहरू खटाइएछ, त्यो दैनिक ज्याला दिने हेरेर डोर हाजीको लागि राखिएको। यो हिसाबले कर्मचारीलाई असर नपर्ने र माथिबाट आएकामा धान्न सक्ने हिसाबलाई चाहिँ यहाँ प्रस्ताव राखिएछ। यसमा चित्त नबुझी अहिले तपाईँले राख्न सक्नुहुन्छ। 31मा गाउँसभा निर्णय तथा गाउँ कार्य निर्णय अनुसार संसदतर्फ वित्तीय समायोजनतर्फ आन्तरिकतर्फ कन्टिन्जेन्सी विभिन्न कार्यक्रमतर्फ गरिएका विभिन्न करार प्रपूर्ति यसभन्दा अगाडिका अन्तर्गत सोझे करार र अन्य करार कर्मचारी विगतदेखि कार्यरत करार तथा सेवा करार तोकुवा सुविधा सहितको करार र दैनिक ज्याला करार कर्मचारीलाई तोकिए बमोजिम 80-81मा गरिएको तलब भत्ता दैनिक भत्तालाई पोसाकको सुविधा अनुमोदन गर्ने भनेको छ। अरूले चाहिँ करारको हकमा थायीको हकमा अनुमोदन चाहिँदैन, करारको हकमा चाहिँ सभाले ठिक छै छैन बढी सुविधा दियो कि भनेर त्यसलाई अनुमोदन गर्ने भनेर राखेको हुन्छ। त्यो विषय हो 31। 32मा अब 80-81मा कार्यालय आवश्यक पर्ने विभिन्न किसिमका खप्ने नखप्ने जिन्सी सामान तत्कालको आवश्यकताले गर्दा विभिन्न चरणमा खरिद योजना पूर्व अनुमान गर्न नसकी पटक पटक कस्तो हुन्छ त 10 लाखभन्दा बढीको भए टेन्डर लैजाने भने हुन्छ र एकैचोटि आवश्यक हुँदैन। तर गाउँपालिका सहरी त्योभन्दा पहिला 10 लाख रुपियाँ पैसा राख्यो वडा कार्यालय गाउँपालिकालाई अलिअलि फर्निचर ल्याए, पछि सरिसकेपछि हामीले चाहिँ यहाँ अहिले सबै भुक्तानी दिन सकिएन, 10 लाख खरिद गर्यो। त्यो दुईवटा जोडेर 20 लाख भएपछि टेन्डर किन लैनुहोस् भन्छ। एकैचोटि खरिदको आवश्यकता थिएन, पटक पटक आवश्यकता यो कार्यालय सर्ने प्रयोजनमा ल्याएको हुनाले यसरी अनुदान गर्ने भन्ने हो, यसमा केही छैन। यो वर्ष हामीले फर्निचरको सबै भुक्तानी दिन सकेको अवस्था छैन कानुनी अडचन सँगसँगैले। त्यस्तै निम्न 10वटा योजनालाई गाउँपालिका बहुवर्षीय योजना तथा गौरवको आयोजना रूपमा घोषणा गर्ने, सोको कानुनलाई सङ्घीय सरकार प्रदेश सरकार सरकारले लेखी पठाउने भनेको छ। वार्ड नम्बर 5 र 6 जोड्ने घेरौदी म्याग्दे खोला मोटर पुल हामीले यो अल्पत्रै छ, पहिला डिपिआर पनि भइसकेको छ। त्यस्तै गरी ल्यान्डफिल साइट निर्माण योजना यो हाम्रो कर्माद हो। वार्ड नम्बर 5 कान्छी बराई झरना, मनपाङ पर्यटन पूर्वाधार र बर्चेङ पर्यटन पूर्वाधार तिनवटालाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा चाहिँ हामीले चाहिँ लानलाई त्यो पनि गौरवको आयोजना राख्ने। म्याग्दे गाउँपालिका रिङ रोड निर्माण योजना, म्याग्दे खोला ग्रिन बेल्ट निर्माण योजना, वार्ड नम्बर 1 देखि 6सम्म पृथ्वी राजमार्ग स्टेट लाइन निर्माण योजना छ। अरू छुटेका चाहिँ 7, 8, 9, 10 खाली छ। तपाईँले दिएका कुरा यहाँ टाइअप गर्न सकिन्छ, त्यो वडाले चाहिँ लेखेर पठाउन सक्नुहुन्छ। त्यस्तै 34मा म्याग्दे गाउँपालिका दोस्रो आवधिक योजना 86लाई स्वीकृत गर्ने भनेको छ। हामी अस्ति नै लुम्ले गइकन सबै कुरा भ्याइसकेर छलफल गरेर सकिएको, आज तपाईँको हात हातमा आवधिक योजना छापेर पनि आइसकेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि 35मा चाहिँ अब 80-81मा गाउँपालिका निर्णयअनुसार परामर्शदाता तयार भई प्राप्त भएका तफसिल भएका प्रतिवेदन अनुदान भनेको छ। विभिन्न डिपिआर भनेको डिपिआर यो वर्ष गर्दै गरिएन, त्यो एउटा वास फलान गतको चाहिँ अहिले हामीले बल्ल सकेको हो। भूउपयोग जोखिम नक्साङ्कन किताब त्यहीँ आइसकेको छ। आइई प्रतिवेदन भनेको 80को निजी जग्गा र ल्यान्डफिल साइटको चाहिँ त्यो आइई प्रतिवेदनहरू दुम्दीमार्ग थिए। लैङ्गिक परीक्षण प्रतिवेदन भन्ने चाहिँ एउटा छ। सामाजिक परीक्षण प्रतिवेदन छ त्यो हर्खले गरेको। अन्य विषय समितिको प्रतिवेदन अस्ति समितिले पेस गरेका 5वटाहरू छन्। 36मा केही गैर सरकारी संस्थाबाट म्याग्दे गाउँपालिकाभित्र 81-82मा सञ्चालन गर्ने बजेट योजना कार्यक्रमबारे जानकारी प्राप्त भएको र केही हुन नसकेको हुँदा प्राप्त भएकाको हकमा तफसिल भएको बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहजीकरण गर्ने साथै नभएकाको हकमा सम्बन्धित गैर संस्थाहरूको वार्षिक कार्यक्रम गाउँपालिका कार्यक्रमसँग दोहोरो नहुने गरी छुट्टा छुट्टै तथा साझेदारीमा सञ्चालन हुने गरी स्वीकृतिको लागि गाउँ कार्यपालिकामा पेश गर्न लागि कार्यपालिकाले स्वीकृति गरी सञ्चालन गर्ने भनेको छ। एउटा मात्रै संस्थाले चाहिँ यो बजेट ल्याएको छ, हाम्रो रुम टुरीले अस्ति भनेपछि पठाइदिनु भएको छ, अरू कसैले दिनुभएको छैन। यो नभई लिजामा पनि असर गर्ने एउटा भने पनि कम्तीमा जुटेको अवस्था छ। 37मा प्रधानमन्त्री रोजगार कार्यक्रम तथा रूपान्तरकारी योजना अन्तर्गत पहिचान भएका बेरोजगार युवालाई 100 दिनसम्म कामका आधारमा रोजगार प्रदान गर्ने गरी वडा स्तरमा कार्यान्वयन गर्ने गरी छनौट भइआएका तफसिल भएका योजना स्वीकृत गर्ने भनेको छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रमको शाखाबाट त्यो सूचना गरेर प्रकाशन गरेका किताबहरू हामी छाप्दालाई उहाँले सूचीकृत गरिसक्नुभएको छ। त्यो योजना हामीले टाइअप गर्छौँ, त्यो दिनु होला। बढी 7मा छ होला प्रधान रोजगार अन्तर्गत छ। 38मा चाहिँ अब 81-82का लागि गाउँपालिकाको वार्षिक दर रेट विभिन्न क्षेत्रको जिल्ला समन्वय समिति तनहुँ अन्य स्थानीय तह र काशी जिल्लाको समितिलाई लिएर गाउँ कार्यपालिकाबाट स्वीकृत गर्ने भन्छ। असार मसान्तभित्र जिल्ला दर रेट स्थानीय दर रेट पास गर्नुपर्छ। अहिले जिल्ला दर रेट पास भइसकेको छैन, त्यसको लागि कार्यपालिकाले गर्नु भनेर अधिकार प्रदान गरेको विषय छ। 39मा चाहिँ ठेक्काका म्याद थपको विषय, एउटा थर्पु दसैँ अस्पताल थप्न पर्ने भएको छ। वार्ड नम्बर 5 र शुक्लाको बक्स ब्रिज यसले अति सतायो, यो अहिले फेरि म्यादमा कानुन माथिको कानुन ल्याएर थप्नु पर्ने भयो, नत्र कारवाहीलाई पत्रिका सूचना निकालेर ठिक्क भइसकेको हो। त्यस्तै गरी चाहिँ तल हेर्नु होला, अर्को चाहिँ यो बिउ उत्पादन केन्द्रको यो हाम्रो कोल्ड स्टोरको हो एउटा। त्यसपछि construction to room resident for आर्थिक विपन्नका घर निर्माण 16वटा घरको चाहिँ हामीले चाहिँ 65% काम भएको छ, तिनलाई म्याद थप्ने हो। 40मा कन्टिन्युसी रकम नियमअनुसार 3% कट्टा गरी भनेको छ। यसमा पुँजीगतको हिसाब गरेर कति आउँछ भन्ने छ। त्यसबाट प्राविधिकको फिल भत्तादेखि लिएर सबै खर्चहरू अस्ति मैले सभाको किताबमा पनि अनुमान प्रक्षेपण गरेको छु, त्यसलाई शीर्षक मिलाएर टाइअप गर्ने, यसमा केही छैन।
41मा माथि निर्णय नम्बर 5 अन्तर्गत स्वीकृत भएका एकीकृत प्रकृतिका बजेटहरू अन्तर्गत तफसिल भन्छ। समपूरक कोष भनेर राखियो भनेदेखि सङ्घीय सरकार प्रदेश सरकारको त्यो साझेदारी झोलुम्बेको लक्षणमा यो व्याख्या हो। दोस्रो मर्मत समारोह कोषका चाहिँ गाउँपालिकाभित्रका पूर्वाधार संरचना जुन जीर्ण छन्, मर्मत छन्, तिनलाई गर्ने खर्च हो। विविध व्यवस्थापन कोषमा बाढी पहिरो डढेलो यो क्षेत्रमा खर्च गर्ने भन्ने हो। साझेदारी कोषमा चाहिँ तोकिएको नगद लागत सङ्कलन साझेदारी गरी सञ्चालन पूर्वाधार निर्माण योजना खर्च गर्ने हो। अध्यक्ष र उपाध्यक्ष जनता कार्यक्रम भनेको एकीकृत घुम्ती शिविर लगायतका कार्यक्रममा खर्च गर्ने हो। डिपिआर गुरुयोजना भनेको विभिन्न डिपिआर सडक गुरुयोजना बौद्धिक सम्पत्ति लगायत खर्च गर्ने हो। कन्टिन्जेन्सी रकम पुँजीगत भनेको छ भने सवारी मर्मत प्राविधिक सामग्री औजार उपकरणमा खर्च गर्ने हो। कन्टिन्जेन्सी चालुमा चाहिँ विभिन्न अनुमान भत्ता, बोलपत्र मूल्याङ्कन समिति, बैठक भत्ता, विविध खर्च विभिन्न शीर्षक छ, त्यसलाई तानेको। कार्यक्रम खर्च सबभन्दा धेरै चाहिँ कार्यक्रम खर्चमा चाहिने हुन्छ बजेट। यसमा सार्वजनिक सुनाइ, सामाजिक परीक्षण, लैङ्गिक अडिट, अवलोकन, भ्रमण, बजार अनुमान, भाषा संस्कृति लगायतका विषयहरू यसमा टन्नै छ। त्यस्तै गरी तालिम शिविर विषय तालिम र समपूरक तथा सङ्घको तर्फको अख्तियारी बजेट र अन्य सेवा शुल्क भन्ने छ। अन्य सेवा शुल्कमा अडिटले बेरुजु आउँदाखेरि यहाँ कुनै रकम चाहिँ बेरुजु देखियो भने यसलाई दाखिला गर भने हुन्छ, त्यो गाउँपालिका महासङ्घ लगायतलाई तिर्ने कुरा, लिफ्टिङ खानेपानीको महसुल लगायतका कुराहरू यहाँबाट भुक्तानी हुन्छ। त्यस्तै अब 42मा चाहिँ 81 82 गाउँपालिकाबाट तफसिल पदमा कार्यरत कर्मचारीको तलब भत्तामा केन्द्र सरकारले दिने निकासा र अनुदानको अतिरिक्त त्यो पानी ल्याउनु त सर। आवश्यकताको आधारमा अधिकतम 50%मा दायित्व गाउँपालिका आन्तरिक राजस्वमध्ये जुन शीर्षबाट रकम पुग्छ सोही शीर्षबाट बेहोर्ने भनेको छ। एउटा सूचना प्रविधि अधिकृत उहाँको चाहिँ 50% माथिबाट आउँछ। एमआइएस अपरेटर सहायक पाँचौँ एक कुमारजीको माथिबाट 50% मात्रै पैसा आउँछ। फिल्ड सहायक सहायक चौथो अक्षयको माथिबाट 50% आउँछ। कृषि विज्ञ भनेर हाम्रो चाहिँ र कृषि प्राविधिक कर्मचारी भनिन्छ, कृषि विज्ञ अहिले आएको छैन, कृषि प्राविधिक कर्मचारी छ। जस्तै हाम्रो उसको पशु प्राविधिकको चाहिँ त्यो माथिबाट आधा मात्रै आउने भएको छ अहिले दिवसको। सामी परियोजनाका 2 जना कर्मचारीको आधा आएको छ, अरूको आधा न्यायिक सहजकर्ता। यतिलाई हामीले चाहिँ पैसा थप्नुपर्ने हुन्छ। न्यायिक सहजकर्ता 40 छ, अरू जम्मै 50-50 छ, त्यो सम्झनु होला। 43 यस कार्यालयलाई मन्त्रालयले स्वीकृत गरेको साविक दरबन्दी समेतलाई मध्यनजर गरी गाउँपालिका सङ्गठन व्यवस्थापन प्रतिबन्ध 2080 स्वीकृत भएको हुँदा स्वीकृत सङ्गठन संरचना अनुसार रिक्त रहेका तथा रहने विभिन्न पदमा सरुवा भई आउनको लागि पदपूर्तिको लागि क्रमशः सहमति र प्रदेश लोकसेवामा लेखी पठाउने प्रयोजन साथै दरबन्दीभन्दा बढी अनावश्यक कर्मचारीको हकमा अन्यत्र सरुवा भई जान तथा पठाउनको लागि सहमति दिने परियोजना छ। त्यसै गरी कर्मचारीलाई उत्प्रेरित र विभिन्न स्थानको कार्य अनुभव दिलाउन र एकै ठाउँमा लामो समय बसिरहँदा काममा क्रियाशीलता नहुने र काम कम गर्ने तथा कामै नगर्ने निरन्तरताको समेत अभाव आदि प्रवृत्ति देखिएको र देखिने अवस्थालाई मध्यनजर गरी सोको व्यवस्थापन गरी कर्मचारीलाई उत्प्रेरित र आन्तरिक द्वन्द्व समाधान गर्न सुखी दरबन्दी पद मिल्नेको हकमा गाउँपालिका कार्यालयमा कार्यरत कर्मचारीलाई एक शाखाबाट अर्को शाखा, एक उपशाखाबाट अर्को उपशाखा तथा गाउँपालिकाबाट वडा कार्यालयमा पठाउने साथै वडा कार्यालयमा कार्यरत कर्मचारीलाई एक वडाबाट अर्को वडा तथा गाउँपालिकामा ल्याउने विभिन्न शाखा तथा उपशाखाको जिम्मेवारी दिने गरी तफसिल बमोजिम कर्मचारी खटन पटन तथा व्यवस्थापन कार्यदल भनेर चाहिँ अध्यक्ष संयोजक, उपाध्यक्ष उपसंयोजक र प्रमुख प्रशासनिक सदस्य सचिव भनेर कर्मचारीको मिलानको विषयमा यो जहाँ पनि गर्ने गरिन्छ। 44मा लेखा समिति मार्फत सिफारिस भई आएको भन्ने छ। अब उहाँले चाहिँ हाम्रो दुईको वडा अध्यक्षज्यू लेखा समितिको संयोजक हुनुहुन्छ, अस्ति प्रतिवेदन दिनुभएको छ। त्यो कायम भएको बेरुजुको सम्बन्धमा भनेको जस्तै हाम्रो विद्युतको बेरुजु कायम भएको छ, अहिले प्रदेशलाई हामीले चाहिँ फिर्ता दिने पैसा 40% फिर्ता दिएको छैन, त्यो बेरुजु कायम भएको छ। हानि नोक्सानी नभएको बेरुजु खर्चलाई महालेखा परीक्षक कार्यालयले लेखी पठाउने, बेरुजु शून्य बनाउने अनुसार 81-82मा त्यही अनुसार काम गर्ने भन्ने हो। यसमा चाहिँ लेखाको प्रतिवेदन पनि चाहिने हुन्छ। अनि 45मा चाहिँ सुकित समपूरक कोष, मर्मत समाधान कोष, विपद व्यवस्थापन कोष आदिबाट गाउँपालिका वडाको तत्काल आवश्यकतालाई मध्यनजर गरी गरिएको विभिन्न योजनाको मर्मत समाधान तथा नयाँ योजना सञ्चालन लगायत खर्च तथा विपद व्यवस्थापन कोषबाट भएका विषय केन्द्रित सहयोग खर्चहरू अनुमान गर्ने। हामीले इमर्जेन्सीमा विपद व्यवस्थापन कोषबाट 10,000 15,000 त्यस्ता दिएको हुन्छ। मर्मत समाधान कोषबाट बाटोलाई एक दिन डोजर चलाएको खर्च दिएको हुन्छ। त्यस्ता कोषहरूको रकम चाहिँ अनुमोदन भन्ने हो यो। त्यस्तै विगत समयदेखिबाट निरन्तर रूपमा घर कायम गरिआएकोमा अझै पनि स्थानीय व्यक्तिले पुरानो घर भने आफू खुसी नयाँ घर कायम गर्दै आएको अवस्थालाई मध्यनजर गरी अब घर कायम रोक्नुपर्छ। यो जहाँ पनि 3 महिनाभन्दा गर्दैन, अब 6 महिना मात्र निरन्तरता दिने भनेर राखिएछ। अब त्यसपछि तपाईँले अझै पर्छ भने पुस्ना सोध्नु होला, नत्र घर कायम अब स्थगन गर्नुपर्छ। यो कानुनले मान्दै मान्दैन। हामीले यहाँ सबभन्दा बढी म्याग्देले लचकता गरेको, पोखरा 3 महिना आएर छोड्यो, काठमाडौँले बढीमा 1 वर्ष लाएर छोडिदियो, घर नक्सा पास गर्ने अरूलाई कायममा लाने होइन। यो विषयलाई अलिक गम्भीर लिइदिनु होला, त्यति राम्रो मान्दैन अख्तियारले पनि। 47मा अब 81-82लाई स्वीकृत बजेट खर्च गर्दा गाउँपालिकाको दोस्रो आवधिक योजना विभिन्न क्षेत्रगत रूपमा 16 योजनाको लक्ष्य र उद्देश्य, दिगो विकासको लक्ष्य उद्देश्य केन्द्रित भई सूचकमा ध्यान दिएर खर्च गर्ने भनेको छ। यो ट्र्याकभन्दा बाहिर जान्छ कि भनेर स्थानीय तहलाई सङ्घले चाहिँ निर्देशन गरेको हुन्छ, त्यही अनुसार सभा निर्णय गरेर हाम्रा चाहिँ दिगो विकासका लक्ष्यहरू छन्, 17वटा लक्ष्य छन्, आवधिक योजनाको लक्ष्य छ, हाम्रो लक्ष्य छ, अनि सङ्घीय आवधिक योजना 16 योजनाको लक्ष्य छ, अनि अधिकम विकसितबाट विकसितमा परिवर्तन हुने हामी 2026को मिसन छ। त्यही अनुसार काम गऱ्यो भने तिनटै सरकार भयो भने हामी समृद्धि हुन्छ भन्ने हिसाबले यो राखेको हो।
त्यस्तै 48मा चाहिँ 81-82 को बजेट स्वीकृत गर्दा प्राप्त भएको अख्तियारी सीमा तथा अनुमानित अख्तियारको आधारमा बजेट तयार गरिएको, तर राजस्व लगायत अन्य आन्तरिक स्रोतमा समेत अनुमान गरेको बजेटमा घटी हुने प्रबल सम्भावना भएको हुँदा अहिले पनि हामीले चाहिँ 6 करोड 69 लाख बराबरको राजस्व आन्तरिक आम्दानी प्रक्षेपण गरेका छौँ। गत साल 6 करोड 48 गरेका थियौँ, 4 करोड आम्दानी गऱ्यौँ, 2 करोड 48 लाख गुम्यो। योजनाको भुक्तानी धेरै नभएको कारणले अहिलेलाई कुनै रोकिएन। अहिले पनि हामीले छुट्याएका बजेटमा चाहिँ 6 करोड 59 लाख गरिएछ। भोलि कारणवश चाहिँ मेसिन चलाउँदा पनि ठेक्का लाग्न सकेन, लिलाम बिक्री हुनै सकेन, निकासी पनि ठेक्का लागेन भने त बजेट अनुमान हो यो आन्तरिक त। त्यो आएन भनेदेखि वडा कार्यालय विशेष शाखाले कार्यपालिका र चौमासिक रूपमा कार्ययोजना स्वीकृत गरेर खर्च गर्ने गराउने र साथै योजना समाचार पेशी दिने कार्य आर्थिक वर्ष अन्तिममा नगर्ने र यसलाई चाहिँ मिलाउने भन्ने छ। असार हामी चाहिँ हिउँदे सभामा त्यस्तो भयो भने कटौती गर्ने भन्ने कुरा राखेको यसले। 49मा सामुदायिक वनबाट गाउँपालिकालाई बुझाउनु पर्ने राजस्व यथाशीघ्र असुली उपरको लागि वन उपभोक्ता समितिलाई तागता गर्ने, अटेरी गरी नतिर्नेको हकमा गाउँपालिका र वडाबाट प्रदान गर्ने र सेवा चाहिँ रोक्का गर्ने भन्ने छ। यो दुईटाले जम्मा गरिसक्नुभयो। अब हामी फेरि तागता गर्छौँ, त्यो विषयमा अन्य सोध्ने। लिलाम बिक्री हुने सामग्रीहरू 50मा सामग्री जुन लिलाम सरकार नभएसम्मको लागि सुरक्षा व्यवस्थापन सम्बन्धमा तफसिल गर्ने भन्छ। एउटा नगर प्रहरी राजस्व शाखा र सम्बन्धित वडालाई जिम्मेवारी प्रदान गर्ने, वडाले पनि ध्यान दिनु पर्यो आफ्नो वडाभित्र थुप्रो गाफाबाट समस्या अनुमानसहित नियन्त्रण कारवाही गर्ने, यथाशीघ्र बिक्री वितरण कारवाही अगाडि बढ्ने। अब लिलाम बिक्री ठेक्का लागेको अवस्था छैन, एउटा लायो, दुईवटा तिनवटा अदालतमा विचाराधीन छन्, त्यो फैसला नभइन्जेल के गर्न सकिँदैन। दुईवटा चाहिँ आज ठेक्का खोल्दा दोस्रो सूचनामा पनि लाएन। अब बाँकी त्यो चोरी नहुन दिनको लागि र त्यसलाई यथाशीघ्र वितरणको कारवाही अगाडि बढाउने र सुरक्षाको लागि चाहिँ नगर प्रहरी राजस्व शाखालाई दिने जस्तो लगभग खटाइने, गाउँपालिकाबाट पनि समस्या अनुमान गर्ने, वडाले पनि ध्यान दिनु पर्यो त्यो विषयलाई। यो राखिएको छ। बढी 5 नम्बर वडा छ, 3 नम्बर वडा छ, 2 नम्बर वडा छ। अनि सम्पत्ति मूल्याङ्कन सम्बन्ध अन्य मूल्याङ्कनको अतिरिक्त यो वडा अध्यक्षज्यूहरूलाई वैदेशिक रोजगारमा जानेको सम्पत्ति मूल्याङ्कन राख्ने चलन हो। वैदेशिक रोजगार र अध्ययनमा जाने व्यक्तिको हकमा विभिन्न जटिलता भएको र सो अवसर गुम्न नदिनको लागि चलन चल्तीको बजार मूल्य उहाँले चाहिँ जिल्ला दरेटमा लेखेको किताब अनुसारको रोपनीको यति भन्ने हुन्छ, त्यसले चाहिँ उहाँलाई कहिले कहिले असर पर्छ। चलन चल्तीको बजार मूल्य चाहिँ मुजुल्का गरेर आधारमा वडा कार्यालय मार्फत सम्पत्ति मूल्याङ्कन गर्ने गरेर निर्णय गरे। साथै घर तथा जग्गा भाडाको आयको हकमा तपाईँलाई टेन्सन भइरहेको विषय 4 महिनासम्मको क्षमता र प्रचलित भाडा दरको राशि लिएर मात्र आय प्रमाणित गर्ने भनेछ। कसैले चाहिँ अन्तिममा 1 महिनाको गर्दै भनेर आय प्रमाणित गरेको अवस्था छ। 84 भन्दा पहिला कर थोरै अवधिको कर दिने व्यस्तै छैन घर भाडाको, त्यो भएर 4 महिनाको लिएर गर्न तपाईँहरूले सक्नुहुन्छ। यो निर्णय भएपछि सहिलो हुन्छ। 52 गाउँपालिकाले विज्ञापन कर सङ्कलन सम्बन्धमा कार्यविधिमा भएको व्यवस्था अनुसार कार्यान्वयन गर्ने साथै विभिन्न प्रकृतिका राजस्व सङ्कलन सम्बन्धमा आइपर्ने समस्या र जटिलता समाधान गर्नलाई तफसिल बमोजिम कार्यदल भनिन्छ। यसमा अध्यक्षज्यू संयोजक, उपाध्यक्ष उपसंयोजक, वन वातावरण विकास समिति, सुशासन संस्था विकास समिति, कार्यपालिका एकजना महिला सदस्य, प्रमुख प्रशासक लेखा शाखा प्रमुख, स्थानीय प्रहरी प्रमुख, वातावरण सरसफाइ शाखा प्रमुख, सहरी विकास तथा पूर्वाधार शाखा प्रमुख, राजस्व व्यवस्थापन उपशाखा प्रमुख, सदस्य सचिव एउटा कार्यदल छ। त्यस्तै गरी 53 विद्यालय कर्मचारी र बाल विकास शिक्षकको तलब सम्बन्धमा विगतदेखि थप गरिएकोलाई निरन्तर जे छ त्यो गर्ने। 54 न्यायिक समिति लगायत अन्य विभिन्न समितिले पेश गरेको आर्थिक वर्ष 80-81 को सम्पादन गरेको कार्य प्रगति गाउँसभा प्रस्तुत भई व्यापक छलफल पश्चात अझै पर्याप्त रूपमा कार्य समाधान गर्न सुझावसहित पेश भएका तफसिल भएको प्रतिवेदन अनुमोदन गर्ने भनेको छ। यो पनि दिँदालाई चाहिन्छ। यसमा न्यायिक समिति, लेखा समिति, सुशासन समिति, आन्तरिक नियन्त्रण समिति प्रतिवेदन, सार्वजनिक खरिद इकाइ, जिन्सी निरीक्षण परिवेदन भन्ने छ। अझ यसमा योजना अनुगमन समिति भन्ने छ, उपाध्यक्षले पेश गरेको त्यो छुट्याएर छ। अनि त्यस्तै 55 विशेष शाखाका कामलाई प्रभावकारी उत्तरदायी उपलब्ध बनाउन तथा पदाधिकारी कर्मचारी कार्यगत विषयमा समन्वय गरी जवाफदेहिता प्रदान गर्नलाई हरेक विशेष शाखाको विभिन्न कार्यक्रम, तालिम, गोष्ठी, अन्तर्क्रिया, छलफल आदिमा अनिवार्य रूपमा विशेष समितिका संयोजक वा उपसंयोजकको उपस्थितिमा वा निर्णय तोकेको सदस्य उपस्थितिमा त कार्य सम्पादन गर्ने भन्ने हुन्छ। कहिले कहिले त्यसै ल्याउँछन् कि भनेर जिम्मेवारी चाहिँ बनाएको विषय हो, विगतदेखि नै गर्ने गरिएको छ। 56मा चाहिँ नेपाल सरकारबाट स्वीकृत सशर्त बजेट कार्यक्रम आन्तरिक स्रोत समेतलाई मध्यनजर गरी कार्यक्रम अवधि भरको लागि मात्र तफसिल बनी कर्मचारी करार गर्ने। एउटा पदोन्नति रोजगार कार्यक्रम रोजगार संयोजक अधिकृत छैटौँ अहिले पैसा आशा गर्ने, फोहोर मैला सङ्कलन अपरेटर एकजना हामीले धान्न सकिसके गर्ने, विद्युत अपरेटर एकजना गर्ने, न्यायिक सहजकर्ता प्रदेशले 60% हाम्रो 40% गर्ने र थर्पु अस्पताल मेडिकल डाक्टर चाहिँ मासिक 1 लाख तलब दिने हेरेर हामी चाहिँ 12 लाख छुट्याइएछ, त्यो भयो भने डाक्टर बस्नु चाहिँ भनेको छ, त्यो एउटा गर्ने हेरेर यो वर्ष 5वटा पद चाहिँ हाम्रो चाहिँ पदपूर्ति गर्ने भनेर सभाले चाहिँ अनुमति दिए विषय हो। 57मा चाहिँ विगत आवका कर्मगत तथा चालु आवा 80-81 र आर्थिक वर्ष 81-82 मनसुन जन्य बाढी विद्युत घर निर्माण गर्ने गरी स्वीकृत लक्षित घर निर्माण अन्तर्गत गाउँ कार्यपालिका गाउँपालिकाबाट बेहोर्नुपर्ने 10% दायित्व रकम गाउँपालिकाबाट भुक्तानी दिने कार्यलाई निरन्तरता दिने भनेको छ। हामीले 10% चाहिँ 4 लाख मध्ये 40,000 गाउँपालिका हाल्ने गरेको छ। यो वर्ष पनि भएकामा हामीले राख्ने भने यसलाई पैसा चाहिँ 10 लाख रुपियाँ तानेको अवस्था छ। 58 साबिक स्थानीय तह अन्तर्गत कार्यरत हाल समायोजन भई आएका स्थायी कर्मचारीलाई शाब्दिक जीवन बिमा अन्तर्गत मासिक 1,800 भने चाहिँ हाम्रो जिल्ला सन्नेबाट आउने श्रीरामजी लगायत सबै कर्मचारीहरूको जीवन बिमाको लागि छुट्टै चाहिँ वार्षिक रूपमा यो दिने चलन प्रचलन छ, कानुनी आधार पनि छ, अरूको सबैको छ, उहाँहरूको त्यो कोष नभएको भएर यो पैसाको विषय पोहोर पनि थियो। 59मा यदि कसैले छोड्न चाहेमा अथवा कसैले बस्न नचाहेमा, कसैले जिम्मेवारी नै नपाएको अवस्था रहेमा आवश्यकता महसुस भई सहमति भएमा मात्र, अन्यथा यथावत राख्ने भनेको छ। हामीले विषयगत समितिहरू गठन गरेका थियौँ। पहिलो सभाले विशेष क्षेत्र यिनीहरू यो समितिका सदस्य छन्, कसैले चाहिँ म छोड्छु अथवा कसैले म लिन्छु भन्ने अवस्था भयो भने यो गर्ने, नत्र 59 नम्बर एजेन्डा झिकिन्छ। तपाईँहरूले चाहिँ अहिले सुझाव राख्न सक्नुहुन्छ। कुनै समितिमा सदस्य छोड्ने अथवा थप्ने अथवा त्यस्तो अवस्था भएदेखि यो समितिको त्यहाँ विवरण छ। त्यस्तै 60मा चाहिँ प्राविधिक फिल्ड भत्ता सम्बन्धमा इन्जिनियरिङ, पशु सेवा, कृषि प्राविधिक जुन मासिक 15 दिन वा सोभन्दा बढी प्रमुख प्रसारितबाट फिल्ड आदेश स्वीकृत गरी फिल्डमा गरेको कामको प्रतिवेदन पेश गरे अनुसार स्वीकृत कार्यविधि समितिको आधारमा तफसिल भए फिल्ड भत्ता उपलब्ध गर्ने भन्ने छ। एउटा अधिकृत सातौँ मासिक 10,000, अधिकृत छैटौँ मासिक 8,000, सहायक तहको कर्मचारी मासिक 6,000, कृषि र पशु प्राविधिक अधिकृत मासिक 7,000 र सहायक तहको मासिक 6,000। किन भन्दा कृषि पशु पनि जानुपर्ने हुन्छ, तर ठ्याक्कै प्राविधिक बराबर राख्न चाहिँ अडिटले नमान्ने, पहिलाको 2600को दरलाई मात्रै समात्ने भएको हुनाले सभामा त्यो कृषि पशु पनि हिँडिराख्नुपर्छ, त्यसलाई राखेको विषय हो। त्यस्तै निर्णय नम्बर 61मा अब 80-81लाई 14औँ र 15औँ गाउँसभाको निर्णयअनुसार स्वीकृत भएका योजना तथा कार्यक्रमको प्रचलित कानुनमा व्यवस्था भए अनुसार गाउँसभा र कार्यपालिका निर्णयअनुसार सम्झौता गर्ने, खर्च नम्स तथा कार्यक्रम योजना स्वीकृत गर्ने, टिप्पणी तथा कार्य स्वीकृत गर्ने गरी समग्र बजेट तथा खर्च योजना कार्यक्रम व्यवस्थापन गर्ने प्रमुख प्रसारितबाट भएका कार्य अनुमोदन गर्दै पहिला अधिकार दिए हुन्छ। 81 वर्ष समेत प्रत्यायन गर्ने भन्ने हुन्छ। जम्मै योजनाको जस्तै 3 करोडभन्दा माथि भयो भने अध्यक्ष स्तरमा लानुपर्छ, 5 करोडभन्दा माथि भयो कुनैमा चाहिँ हामीले कार्यपालिका लानुपर्छ, सोभन्दा तलको जम्मै प्रमुख प्रसारितलाई अधिकार दिने भएको हुनाले त्यहीँबाट गरेको विषयलाई मात्रै हो यो। म्याग्दे गाउँपालिका तफसिल भनेको स्थानीय गान, यो चाहिँ हाम्रो 7 को वडा अध्यक्षज्यू र 4 को वडा अध्यक्षलाई जिम्मा लगाएको छ। हाम्रो स्थानीय कलाकारहरूले बनाउनु भएको छ र गीत दुईवटा स्वीकृत गर्ने। एउटा गान भनेको हामीले राष्ट्रिय गानपछि स्थानीय गान बजाउँछौँ, त्यो पनि टोन मात्रै हुन्छ, त्यसलाई रोकिँदैन, त्यस्तो जान्छ। एउटा गीत भनेको भिजुअलसहित 5 मिनटको हामी चाहिँ भिडियो बनाउँछौँ त्यो गीत, त्यो पनि हाम्रो कार्यक्रमभरमा चाहिँ त्यो भिडियो देखाउने गर्छौँ। दुईवटा स्वीकृत गर्ने भनेको छ, आज पेस गर्न पाइएन, तर तपाईँहरूलाई चाहिँ हामी ओके भयो नि गरेन भइसकेपछि फाइनल गरेर ल्याउँछौँ। तयार भई पेस भएको स्थानीय गानको लागि एक र भिडियोसहित एक गीतको चाहिँ यो स्वीकृत गर्ने भन्ने छ। भिडियोको हकमा चाहिँ हामी सबै पदाधिकारी कर्मचारी ड्रेस लाएर यो कार्यालयको अगाडि, कुनै वडा कार्यालय अगाडि अथवा ठाउँ ठाउँमा सिनमा गएर त्यो 5 मिनटको नृत्यभित्रको छोटो चाहिँ अगाडि कलाकार नाच्नुहुन्छ, हामी त्यही एक्टिङ अनुसार बस्छौँ र गीतको हकमा चाहिँ हामीले चाहिँ अडियो मात्रै सुनाउने गर्छौँ। त्यो दुईवटा काम चाहिँ हामीले गर्नुपर्ने छ, यो महत्त्वपूर्ण काम पनि हो। 63मा विगतदेखि रोका रहेको मिन मावि थरपुर र जनगणपति मावि धैर्यको पूर्वाधार निर्माण रकम मिति 81/2/16 पेश गरेको कार्यदल प्रतिवेदन, 81/2/17 को कार्यपालिका निर्णय र 81/3 यसको कार्यदल कार्यालयको टिप्पणी निर्णय अनुसार फुकुवालाई गरेको पत्राचारलाई अनुमोदन साथै रोका रकम फुकुवा भएको हुँदा सम्बन्धित विद्यालयलाई सङ्घीय बेरोजगार खातामा जम्मा गर्न ताकेता गर्ने भनेको छ। आज पनि गणपतिको गएको छ, मिनको पनि भइसकेको छ। यो विद्यालय भवन चाहिँ मापदण्डभन्दा बाहिर बन्यो भनेर ब्याङ्कमा चाहिँ 4-5 वर्ष चाहिँ हिसाब भयो, ब्याङ्कले चाहिँ ब्याज खायो, गाउँपालिकाले केही पनि भएन, विद्यालयले अल्पत्र पऱ्यो, त्यो पैसा सङ्घीय बेरोजगारमा हालिदिने, फिर्ता गरिदिने। त्यसपछि सरकारको पैसा सरकारकै जान्छ। अख्तियारले चाहिँ यसरी रोका राख्न नपाइने, पछि काम गर्ने भनेर गर्न नपाइने भनेर परिपत्र गरेको छ, त्यसैलाई टेकेर कार्यदल प्रतिवेदन। अनि पहिला गरेको इस्टिमेट अनुसार काम नभएको हिसाबले थप जोखिम लिन हामीले नसकिएको अवस्थामा यो बजेट चाहिँ फ्रिज गर्ने, बेरोजगार खाता राख्ने भन्ने विषय हो। 64 म्याग्दे गाउँले दोस्रो आवधि योजना तफसिल भनेको दीर्घकालीन स्रोतलाई मुख्य मार्गदर्शन 81/4 गते कार्यान्वयन गर्ने। अब साउनको 1 गतेबाट वडा अध्यक्षज्यूहरूले वडामा चाहिँ त्यो अहिले लिएको नारा चाहिँ मेटेर आत्मनिर्भर समृद्ध म्याग्देको आधार, मानव विकास, कृषि, पर्यटन र पूर्वाधार, यो नारा चाहिँ गाउँपालिकामा पनि लेखिन्छ। यो हेडिङमा लेटर हेडमा पनि अब त्यो खालको आउँछ। हाम्रो आवधि योजना चेन्ज भएको छ, यो चाहिँ साउन 1 गतेबाटै गर्नुहोला है। यो चाहिँ हामीले अब सबै ठाउँ त्यो नारा प्रयोग गर्छौँ। त्यस्तै गरी निर्णय नम्बर 16मा 65मा हालै निर्माण सम्पन्न भएको सवाल प्रयोग तथा सञ्चालन व्यवस्थापन सम्बन्धमा तफसिल बमोजिम गर्ने। सवाल हाम्रो ठुलो बनिएको छ, फाइनल भुक्तानी पनि भएको अवस्था छ। अब के गर्ने भन्दा गाउँपालिका विशेष सहारा वडा कार्यालयका कार्यक्रम निःशुल्क सञ्चालन गर्ने हाम्रो आफ्नै कार्यक्रम भए, राजनीतिक दल, सङ्घ संस्था, विद्यालय, विभिन्न रोजगारको सरोकारको सांस्कृतिक कार्यक्रम लगायतका कार्यक्रम दैनिक भाडा 5,000 लिएर अनुमति दिने, गाउँपालिकावासी तथा अन्य जिल्लावासीलाई भोज भतेर, विवाह, व्रतबन्ध, सामाजिक सांस्कृतिक पर्व तथा उत्सव लगायतका कार्यक्रम सञ्चालनलाई आह्वान सहित दैनिक 7,000 भाडा लिएर अनुमति दिने, आवश्यकता अनुसार सभाल नजिक मन्दिर तथा मण्डप स्थापना गर्ने, आँपको बगैँचासहितको आकर्षक पूर्वाधार निर्माण गर्ने, अब तला थप नगर्ने, रातिमा कुरुवाको लागि नर प्रहरी खटाउने, यसअगाडि भर्ना गरिएको कार्यालय सहयोगलाई निरन्तर सरसफाइको लागि सवालमा खटाउने। यसमा केही छुटिया छन् राख्नु होला। अब चाहिँ ब्यासमा चाहिँ सवाल प्रयोग भयो, बन्यो, केही पनि चरमुसो छिरेन भन्ने खालको अवस्था म्याग्दे हुन हुन्न। हामी चाहिँ सकियो भने साउनको 7 गतेको वार्षिक समीक्षा त्यहीँ गर्छौँ, त्यहाँ फर्निचरको अभावले हो, नत्र अब अगाडि बढ्ने अवस्था आएको छ है त। 65 त्यो हो। 66मा तनहुँ हाइड्रोको निकट भविष्यमा सम्पन्न समय सेती नदीको हाल नदीजन्य पदार्थ पुरै डुबान क्षेत्रमा पर्ने भएको हुँदा आयोजना सम्पन्न हुन बाँकी समय करिब 3 वर्षको लागि नदीजन्य पदार्थ उत्खनन व्यवस्थापनसहित आन्तरिक आय वृद्धि गर्ने र टायरवाला मेसिन डोजर प्रयोग गरी उत्खनन गर्ने परियोजनालाई आवश्यक पर्ने निर्देशिका निर्माणको लागि सङ्कल्प प्रस्ताव संहिता मध्यम गरी कार्यपालिका निर्देशन गर्ने भनेर अहिले निर्देशन गरेको छ। हामीले बिहान निर्देशिका पास गरेका छौँ, त्यो बेलुकाको बैठक बनाइएछ। यो भनेपछि हामी अगाडि बढ्छौँ।
67मा गाउँपालिकालाई अति आवश्यक भएका तफसिल बनेका सवारी साधन तफसिल भवनको निकायसँग माग गर्ने, हामी आफैले खरिद गर्न सक्ने अवस्था छैन। एउटा कृषि एम्बुलेन्स चाहिँ सूर्य नेपालले चाहिँ कहीँ दमकल दिएछ, कहीँ के मेसिन दिएछ, हामीले हेरिराखेका छौँ। म्याग्दे गाउँपालिकालाई वर्षमा चाहिँ 5 लाख रुपियाँ घुम्ती शिविर भनेर दिएछ, हाम्रो चाहिँ ताकत नगरे के हो। अब सूर्य नेपाल तथा अन्य सङ्घ संस्थासित यो कृषि फसल ओसार पसारलाई कृषि एम्बुलेन्स माग्ने पहिला। दोस्रो कार्यालयको लागि सवारी साधन प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालय श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ, अब उहाँको नेतृत्व प्रधानमन्त्री केपी ओलीले गर्ने अवस्था भएको हुनाले यो जसरी हुन्छ एउटा गाडी पनि त्यो ताकेता गर्ने। दमकल चाहिँ सूर्य नेपालले आगो नियन्त्रणलाई अस्ति तपाईँले देख्नुभयो, सूर्यलाई शुक्ला गण्डकीलाई दमकल हस्तान्तरण गरेर चाबी भिरेको देख्नु भएको छ। हामी पनि छिमेकी पालिका त्यो चुरोटको असर हामीलाई पनि छ, त्यो हिसाबले यसमा पनि हामी कहाँ कहाँ ताकेता गर्ने, अरू केही छ छुटेछ भने त्यो पनि हामी राखौँ र यसमा पनि लाग्नुपर्ने अवस्था छ। 68 तफसिल बमोजिम खर्च कटौती पूर्वाधार र कर असुलीमा जोड दिने भनियो। एउटा अब थर्पु अस्पताल सकियो भने यो तिनवटा कुरा सोध्ने हो कि मैले स्वास्थ्य मन्त्रालयले हेर्दा यो बर्थिङ सेन्टर घटाउने भनेको छ। मनपाङ, जामुने र थर्पुको बर्थिङ सेन्टर मर्ज गरी थर्पु अस्पतालमा राखी जनशक्ति मर्ज गरी प्रसुति हुने महिलालाई पोषण बढाउने एम्बुलेन्स छँदैछ, प्रसुति त्यहाँ डाक्टर राखिन्छ, अब त्यहाँ गर्नुपर्छ, स्वास्थ्य कर्मीले भन्दा पनि त्यहाँ गर्नुपर्छ। यो गऱ्यो भने दुई तिनजना जनशक्ति, अहिले हिरा सरले 6 5 नम्बरको वडामा जनशक्ति भएन भन्नुभएको छ, 5मा रिक्त हुन्छ, दरबन्दीको कर्मचारी उता छ, यसलाई बर्थिङ सेन्टर मर्ज गर्ने जस्तो लाग्छ। पशु सेवाको छुट्टै भवन थर्पु वा अन्य स्थानमा यथास्थिति नगरी नहुने अवस्था छ। पहिला चाहिँ दुईवटा कोठा बनाउने हामीले यहाँ थर्पुमा बनाउनु पर्यो। सङ्घमा अहिले चाहिँ 50वटा कोठा राखेको छ। अब अध्यक्ष उपाध्यक्ष काठमाडौँ गएर ताकेता गरेर अब सङ्घबाट 50वटा कोठा मध्येको त्यो पशु सेवा अस्पतालको म्याग्दे ल्याउनु पर्यो। अब शङ्कर भण्डारी मान्यज्यू पनि मन्त्री हुनुभयो अथवा जो जो हुनुहुन्छ हाम्रो क्षेत्रको जसले पहल गरे पनि हुन्छ, सबै क्षेत्रबाट हामी ताकेता गरेर त्यो पशु सेवा अस्पताल नभई भने यो एउटा कोठा राखेर हुन्न, उहाँको पशु जनावरसहितको उपचारमा ल्याउने ठाउँमा चाहिँ असाध्यै साँघुरो भएको छ। औषधि तल राखेको छ, डेरा लिएछ, यहाँ कर्मचारी छ बस्नु भएको छ, फेरि तल जानुहुन्छ, अप्ठ्यारो भएको छ। सवारी साधन नवीकरण गर्दा पोखरामा पालिका कर नतिरी म्याग्दीमा तिर्ने व्यवस्था गर्ने र अब सूचना जारी गर्नु पर्यो। स्थानीय तल तिर्ने कर पोखरा महानगरमा कर तिरेको छ, उहाँ मोटरसाइकल गाडी यहाँको चाहिँ नवीकरण गरेको अवस्था छ। हाम्रा म्याग्देवासी स्थानीय नागरिकलाई यहाँ रसिद तिरेर अनि पोखरा त्यो गर्नको लागि गण्डकी प्रदेशलाई एउटा चिठी पठाइने, यातायात कार्यालयलाई त्यो कर चाहिँ यहाँ तिरेर रसिद काटेर जानलाई गऱ्यो भने 200 रुपियाँ भने नि हाम्रो पालिकाको नागरिकको पैसा हाम्रै गाउँपालिका आउँछ। फोहोर मैला सङ्कलन सेवा शुल्क मालपोत तथा पुँजीगत लाभ कर लिने क्रममा नै एकैपल्ट लिने, कसैले पनि यस्तो कार्ड लानुभयो फोहोर मैला सङ्कलन शुल्क तिर्नु भएको छैन। यो अनिवार्य करको दायरा ल्याउँदा उहाँले रसिद काट्न ज्या आउनुहुन्छ, वडामा सिफारिस लिन आउनुहुन्छ भने फोहोर मैलाको रसिदको पैसा लिएर सिफारिस रसिद काट्नुपर्छ। अब यही निर्णय सभाको निर्णय भयो भने यही अनुसार परिपत्र हुन्छ, नत्र मान्छेलाई ट्र्याकमा ल्याउन सकिन्न। हामीले 3 तह विभाजन गरेका छ। त्यो 100 पोखरा त 164 छ भनेको छ, हामीले 100 गरेको छ, त्यसलाई 50 छ, अझ लास्ट छ 25 गर्ने के गर्ने त शून्य त बनाउन सकिन्न। त्यो हिसाबले आर्थिक ऐनमा फाइनल गर्ने बाँकी छ। फोहोर मैलाको शुल्क तिर्नु पऱ्यो, गाडी हिँडेको हिँडेको छ, तेल भएको गएछ, मर्मत भएको भएछ, अनि त्यहाँ फोहोर मैलाको 150 पनि तिर्न नसकेर हुन्छ। यो विषयमा चाहिँ अब वडाले टाइट गर्नुपर्छ, यही अनुसार पास भएपछि निर्देशन हुन्छ। विज्ञापन कर ठेक्का नलागेको तर अनिवार्य सबैलाई अनुमति लिन गएको भने अहिले नगर प्रहरीबाट सबै डाटा तयार भइसकेको छ। हामी सूचना जारी गर्छौँ। साउनमा चाहिँ 15 दिनभित्र तिर्न आऊ भने नभएदेखि त्यो होर्डिङ बोर्ड निकालेर फाल्ने, भित्तामा लेखेका विषयमा घरधनीलाई बोलाएर कर तिर भनेर ल्याउनु पऱ्यो, करको दायरा ल्याउनु पऱ्यो, राज्यलाई कर तिर्नु पऱ्यो। त्यस्तै गरी ल्यान्डफिल साइट सञ्चालकमा सार्वजनिक निजी साझेदारी, अब त्यो त्यत्तिकै अलपत्र छोडेर हुन्न, पिपिपीमा जानु पऱ्यो अथवा अन्य संस्थालाई ल्याएर नियमअनुसार सम्झौता गर्नु पऱ्यो। त्यो विषयमा जोड दिनु पऱ्यो। केही छुटेछ भने यसमा राख्नु होला। 69मा गाउँ कार्यपालिका तथा सभाको बैठक बस्नु पूर्व एजेन्डा लगायत अन्य काम कारबाहीमा हुने असन्तुष्टि, शङ्का, उपशङ्का अन्त्य र आपसी सहमति कायम गरी बैठकलाई सौहार्द वातावरण सम्पन्न गर्न लागि तफसिल बमोजिमको कार्यव्यवस्था परामर्श समिति गठन गर्ने। यो नगरी नहुने अवस्था भइसक्यो। किन भन्दा केन्द्रमा नि विवाद भयो भने प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायत 4-5 जना नेता बसिहाल्छन् अनि मिलाइसकेपछि सभा चल्छ। यहाँ पनि अब कसलाई फकाउने, यो ग्रुपमा सबैलाई फकाएर सम्भव हुँदैन। कहिले कहिले शङ्का, उपशङ्का, असन्तुष्टि भयो भने पहिल्यै संयोजक अध्यक्षज्यू, उपसंयोजक उपाध्यक्षज्यू, अध्यक्षले तोकेको एकजना वडा अध्यक्ष, उपाध्यक्षले तोकेको एकजना वडा अध्यक्ष, गाउँ कार्यपालिकाले तोकेको कार्यपालिका एकजना महिला सदस्य, प्रमुख प्रशासनिक सदस्य, 6जना बस्ने, 6 जनाले सहमति गरिसकेपछि अरूले चाहिँ यो हुन्न मान्दिनँ भन्न पाइँदैन। किन भन्दा लिडरलाई त मान्न पऱ्यो नि, 2-3 जनाले निर्णय गरेपछि त यो ठिकै छ, विवाद छैन भन्नु पऱ्यो, नत्र भने हलमा आएर एकैचोटि विवाद भयो भने बैठक चल्न सक्दैन। यो कार्यव्यवस्था परामर्श समिति अन्त पनि गठन गर्ने गरिन्छ। यो गरिसकेपछि अब यही समितिले विवाद समाधान गर्छ। 70 आजको गाउँसभामा कुनै पनि विवाद नभई 71वटा निर्णयहरू सरसहमत रूपमा सम्पन्न भयो भने 71मा भनेको अब चाहिँ 6 महिनाभित्र भनेको पौष आज 27 भएको हुनाले 6 महिनाभित्र आगामी चाहिँ पौषको 26 गतेभित्र 17औँ गाउँसभाको बैठक बस्ने गरी अधिवेशन समापन गर्ने भनेर निर्णय राख्नुपर्ने हुन्छ। श्रद्धेय अध्यक्षज्यूले तयार गरेको एजेन्डा, श्रद्धेय उपाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रस्तावलाई मैले ब्रिफिङ अध्यक्षज्यूको अनुमतिले ब्रिफिङलाई यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
भएको 71वटा नीति तथा नीतिगत प्रस्ताव तथा प्रमुख प्रशासकीय अधिकृत श्री नारायण प्रसाद अधिकारीले पेश गर्नुभएको, प्रस्तुत गर्नुभएको 71 नीतिगत प्रस्ताव उपरको ब्रिफिङ सम्पन्न भएको हुँदा नीतिगत प्रस्तावमाथिको छलफल प्रारम्भ भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यहरू, अब म गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष श्री बालकृष्ण घिमिरेज्यूले प्रस्तुत गर्नुभएको नीतिगत निर्णयको 71वटा प्रस्तावमाथिको सामान्य छलफलमा भाग लिन चाहने सदस्यहरूलाई पालै पालो हात उठाएर आफ्नो अभिमत राख्न, अस्पष्ट भएका विषयहरू राख्नका लागि इच्छुक प्रति सभा सदस्यलाई 3 मिनटको समय प्रदान गर्दछु। आफ्नो अभिमत उठान गर्ने विषय राख्नुहोस्। समय सुरु भएको घोषणा गर्दछु।
म थोरै ब्रिफिङ लिने अनुमति चाहन्छु। गाउँ कार्यपालिका र सभाको बैठक बस्नु पूर्व एजेन्डा लगायत अन्य काम कारबाहीमा हुने असन्तुष्टि, शङ्का, उपशङ्का, अन्य अन्त्य आपसी सहमति बैठक गरी बैठकलाई सौहार्द वातावरणमा सम्पन्न गर्नको लागि तफसिल बमोजिमको कार्यव्यवस्था परामर्श समिति गठन गर्ने निर्णय गरियो भनेको छ। यो अत्यन्त आवश्यक, एकदम वस्तुपरक र समय सापेक्ष म स्वागत पनि गर्न चाहन्छु। र यसमा हुनुहुन्छ अध्यक्ष संयोजक, उपाध्यक्ष उपसंयोजक, अध्यक्षले तोकेको वडा अध्यक्ष एकजना सदस्य, उपाध्यक्षले तोकेको वडा सदस्य एकजना सदस्य, गाउँ कार्यपालिकाले तोकेको कार्यपालिकाको महिला सदस्य एकजना सदस्य र प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव। यहाँलाई म जानकारी गराउन चाहन्छु, यसमा सातै वडाबाट निर्वाचित भएका वडा सदस्यहरूको मध्येबाट पनि एकजना कोही को नाम समाविष्ट गरिदिन सक्नुभएमा यो पूर्णता हुने थियो र गाउँपालिकालाई सहजीकरण गर्नमा सहयोग हुन्थ्यो भन्ने म अपेक्षा गर्दछु र माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
सम्बन्धमा हामीले दुईजनालाई मात्रै राख्ने भन्ने चाहिँ हामीले जुन अहिले दुईजनालाई उ गर्ने भन्ने भएको छ, त्यसमा चाहिँ हाम्रो सामी अन्तर्गतको धेरै कामहरू चाहिँ एकदमै राम्रो र एकदमै हाम्रो वडा प्रत्येक वडामा नै चाहिँ एकदमै आवश्यक परेको हुनाले यसलाई चाहिँ सबै कर्मचारीलाई राख्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो भनाइ।
सामान्य नै छन्, फेरि पनि म यसमा अझै निखार ल्याउनुपर्छ भन्ने मान्यता अनुसार प्रश्न राख्दैछु। निर्णय नम्बर 14 को तपसिल 7 नम्बरमा उल्लेख गरिएको छ, अति गरिब तथा विपन्नलाई विद्युतको मिटर खरिद अनुदान, घर छाउनको लागि जस्ता पाता, उपचारको लागि आर्थिक सहायता, निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गर्ने भन्ने एउटा छ भने योसँग झन्डै मेल खाने खालको अर्को निर्णय, निर्णय नम्बर 18। निर्णय नम्बर 18मा छ 100 घनमिटर वा सोभन्दा कम उत्खनन हुने साधारण कृषि व्यवसाय गर्ने, घर गोठ निर्माण गर्ने, उत्पादनका लागि टनेला निर्माण गर्ने, स्थानीय स्तरमा नै बसोबास गरेको कमजोर र लक्षित वर्गको हकमा मात्र गाउँपालिकाबाट भएको अनुगमन र प्रतिवेदनको आधारमा माटो बिक्री गर्न नपाउने तर सम्याउने प्रयोजनको लागि मात्र गाउँपालिकाबाट निःशुल्क अनुमति दिने भन्ने यी दुईवटा निर्णयहरूमा भविष्यमा हामीले कार्यान्वयनको चरणमा जाँदा प्रशस्त विवादहरू आउन सक्ने र हामी आफै पनि झमेलामा पर्न सक्ने सम्भावना रहन्छ। यहाँ कुन हदसम्मको गरिबीलाई गरिब भन्ने हो, कुनलाई विपन्न भन्ने हो र कुनलाई चाहिँ सम्पन्न भन्ने हो, यसमा सम्पन्न मान्छेले पनि हामी विपन्न नै हौँ भनेर यो माग गर्न आएको अवस्थामा हामीले कसरी निर्धारण गर्ने भन्ने कुरा यदि स्पष्ट मापदण्ड राखिएन भने यो विवादको विषय बन्न सक्छ। यसलाई त्यही अनुसार सोचेर यसमा मिहिन ढङ्गले के गर्दा स्पष्ट रूपमा गरिब वर्गलाई पहिचान गर्न सकिन्छ जसलाई यो सुविधा दिनुपर्ने हो। अर्थात् यो यति सुविधा कम्तीमा पनि सबै जसले कृषि प्रयोजनको लागि जमिन सम्याउन खोज्छ भने चाहे धनाढ्य होस् चाहे गरिब होस् सबैलाई अनुमति दिँदा पनि फरक पर्दैन भन्ने मान्यता राख्न चाहन्छु मेरो तर्फबाट। अर्को निर्णय नम्बर 33मा, निर्णय नम्बर 33 को बुँदा नम्बर 3मा, अर्थात् निर्णय नम्बर 33मा 10वटा योजनालाई गाउँपालिकाको बहुवर्षीय योजना र गौरवको आयोजनाको रूपमा राख्ने भन्ने घोषणा गर्ने भन्ने निर्णय गरिएको छ। यसमा मेरो आग्रह के छ भने बुँदा नम्बर 3मा जहाँ हाम्रो पर्यटकीय गन्तव्यहरूको निर्क्योल गरिएको छ, यसमा जम्मा 3वटा पर्यटकीय गन्तव्यहरू राखिएको छ। कान्छी बाराही, झरना, मनपाङ पर्यटन पूर्वाधार र बर्च्याङ पर्यटन पूर्वाधार भनेर यसमा एउटा अर्को स्थान थप्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यो भनेको डाँडागाउँ हर्कपुर पर्यटन पूर्वाधार। किनभने डाँडागाउँ हर्कपुर पर्यटन पूर्वाधार यहाँ उल्लेख भएका कुनै पनि पूर्वाधारहरूभन्दा कमजोर अवस्थामा छैनन्, विकासको प्रशस्त सम्भाव्यता भएको ठाउँ हो। त्यसकारण त्यसलाई पनि अनिवार्य रूपमा यो लिस्टमा पारिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दर रेटको बारेमा जस्तो अब थरको बजारको दर रेट र चाहिँ गाउँसभाको दर रेट र चाहिँ मानवको दर रेट चाहिँ फरक हुनुपर्छ भन्ने कुरामा चाहिँ हुनु पऱ्यो। त्यो पछि बस्दाखेरि होइन, त्यो निर्णय गर्दाखेरि चाहिँ दर रेट एउटै हुनु भएन। अब ढुवानी खर्च उहाँ अलिक बढी लाग्ने, यहाँ अलिक कम लाग्ने, त्यसको दर रेटमा चाहिँ अलिकति ऊ भइदियो हुन्थ्यो। गाउँपालिका एउटै दर रेट नराखेर त्यो जुन जग्गा छ त्यो जग्गालाई हेरेर चाहिँ दर रेट राखिदियो हुन्थ्यो भन्ने सुझाव हो मेरो।
प्रश्नको जवाफ दिनका लागि म उपाध्यक्ष श्री बालकृष्ण घिमिरेलाई अनुमति दिन्छु। समय 10 मिनट।
यो निर्णयहरू पर सभासदहरूले उठाउनु भएको विषयमा एउटा कार्यव्यवस्था परामर्श समिति भन्ने जहाँ हुन्छ, सङ्घीय संसदमा पनि हुन्छ, प्रदेशमा पनि हुन्छ। अब यो पनि सरकारै हो, अब यहाँ पनि त्यसको अभ्यास छँदैछ। त्यसकारण यो एउटा विभिन्न किसिमका छलफलहरू अनि छलफलको सन्दर्भमा उठेका विभिन्न किसिमका छलफलमा सहमति समझदारी गर्न आवश्यक पर्ने विषयवस्तुहरू यस्तोलाई चाहिँ छलफल अलि सुरु गर्नको लागि एउटा सानो र समिति बनाइन्छ। त्यसैलाई पनि यहाँ अभ्यास गरौँ कि भनेर चाहिँ यो प्रस्ताव गरिया हो। त्यसमा चाहिँ अब हाम्रो यो सभासद भने बालचन्द्र घिमिरेजीले जो राख्नु भएको छ त्यो चाहिँ सान्दर्भिकै भएको हुनाले त्यसलाई चाहिँ समावेश गर्न चाहिँ सकिने व्यवस्था म आग्रह गर्न चाहन्छु। अर्को चाहिँ हाम्रो यो वडा नम्बर 7 का वडाध्यक्षजी बसन्त कुमार श्रेष्ठ सभासदजीले उठाउनु भएको छ। यो अलिकति कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने हाम्रो नैतिकताले ठहर गर्ने विषय वस्तु हुन्छ। जहाँसम्म कि अब हामीले केही कुराहरू गरिब असहाय विपन्नलाई चाहिँ समावेश गरेर केही राहतहरू दिने भन्ने कुराहरू राखिएको हुन्छ। अघिपछि पनि हुन्छ, धेरै कुराहरू आइरहन्छ। असहायलाई अलिकति आर्थिक सहायता दिउँ या गरौँ, एम्बुलेन्स प्रयोग गरौँ भन्दाखेरि त्यसको कानुन त नेपाल सरकारले, सङ्घीय सरकारले एउटा व्यवस्थापन गर्न खोजेको थियो, खर्च पनि गरेको थियो। विपन्न घर पहिचान भनेर चाहिँ त्यो खर्च पनि थुप्रै गर्यो। अब त्यो तनहुँ जिल्ला पनि परेको थियो। त्यसले चाहिँ सबै डाटा निकालेर गरिबहरूको त्यो ऱ्याङ्किङ गर्ने गरेको थियो। अब त्यसको हामीसँग प्राप्त भइसकेको छैन रेकर्ड। र हामीले पनि अब त्यसलाई कानुनै बनाएर त सबै चाहिँ घरधुरी सर्वे गराएर एउटा मापदण्ड तय गरेर हाम्रो चाहिँ त्यो ऊ बनाएर कार्यविधि बनाएर चाहिँ गर्ने हो भने त्यसलाई टाइम लाग्ने भयो। हामीले सकिन्छ त्यो गर्न। को हो त नि गरिब, को हो त नि धनी, कतिसम्म भएकोलाई त गर्ने भनेर हामीले कार्यविधि गराउन सकिन्छ। त्यो पाटोतिर जाने हो भने पनि त्यति चाँडो त सकिन्न, समय लाग्छ, तर यथार्थता आउला। तर अहिले त्यो नहुँदै हाम्रो के भने अहिले चलन चल्ती आइरहेको चलन चल्ती भनेको के भने हामीले निष्ठापूर्वक त्यो माग्नेले पनि निष्ठापूर्वक मागिदियो, तर दिने हामीले अधिकार प्राप्त अधिकारीले पनि निष्ठापूर्वक चाहिँ काम गरिदियो भने त्यो नै हाम्रो अहिलेको मापदण्ड हो खास गर्ने भने। तर हाम्रो समाज त्यस्तो छैन, हाम्रो समाज त त्यस्तो छैन। अब कतिपय वडा अध्यक्षजी वडामा पर्छ, असाध्यै गाह्रो त त्यहाँ पर्छ। एउटा छोरो चाहिँ ल हजुर केही पनि छैन, छात्रवृत्ति पाउँछ, विपन्न छ भनेर सहयोग गरिदिनु पर्यो, सिफारिस गरिदिनु पर्यो भनेर अघिल्लो दिन आउनुहुन्छ। त्यसको एक हप्तापछि चाहिँ होइन मेरो छोरो त अस्ट्रेलिया या क्यानाडा या अमेरिका पठाइदिनु पर्यो, मेरो प्रपर्टी भ्यालुएसन गरिदिनु पर्यो, मेरो सम्पत्ति यति त छ, मेरो आम्दानी हुन्छ महिनामै 1 लाख 2 लाख आम्दानी हुन्छ, त्यो लेखिदिनु पर्यो भनेर एक हप्तापछि आउनुहुन्छ। अब हाम्रो समाज यस्तो छ, हामीले गर्न बाध्य पनि भइरहेको छ।
अब हुन त त्यसलाई अलिकति कम कम अझै कम कम हुँदै आएछ। त्यसकारण के भने अहिले भएको कुरा जुन छ नि हामीले त्यो राहत दिने भन्ने कुरा चाहिँ हाम्रो विवेक चाहिँ प्रयोग गर्न पर्यो। म कतिपय कुरा अब वडाका अध्यक्षज्यूहरूलाई आग्रह गर्न चाहन्छु, त्यो सिफारिस चाहिँ माग्न आउँदैमा सबैलाई दिनुपर्छ भन्ने हुँदैन क्या। त्यो सिफारिस हो, त्यही सिफारिस हामीले नै अलिअलि बानी हामीले पनि बिगारेका छौँ। जो आयो त्यसैलाई लेखेर पठाइदियो। त्यस कारण हाम्रो केही उहरू दुरुपयोग पनि भएको छ। यतिसम्म भयो कि विपन्न हो भनेर एम्बुलेन्स लिएर गयो, बिरामी चाहिँ एम्बुलेन्स पठाए, त्यही घरको मान्छे ट्याक्सी रिजर्भ गरेर आएको छ। बिरामी एम्बुलेन्समा पठाएर आफू ट्याक्सी रिजर्भ गरेर आएको छ। अब कसरी हुन्छ? त्यस कारण हामीले इमान्दारीपूर्वक हामीले अलिकति चाहिँ हिसाबले काम गर्न सक्ने हो भने केही कन्ट्रोल हुन्छ भन्ने लाग्छ। अर्को एउटा बुदामा हाल्ने कुरा निकाल्नु भने त्यो यो 100 घनमिटरभन्दा तल चाहिँ खेतीयोग्य जमिनलाई सम्याउने कुरालाई त्यो विपन्नको शब्दले बाइन्डिङ गर्न हुँदैन। त्यसलाई चाहिँ सम्पन्नै भए पनि खेती गर्छु भन्दाखेरि खुला गर्नुपर्छ, त्यसलाई ब्यान्डिङ गर्न हुँदैन। त्यो विपन्न भनेको अरू केसमा हो, मिटर या घर छाउनी या अरू अरू केसमा हो, तर त्यो हाम्रो आर्थिक कुरालाई चाहिँ त्यो चाहिँ हुँदैन भन्ने पनि म आग्रह गर्न चाहन्छु। अर्को चाहिँ हाम्रो सभासद हाम्रो चाहिँ बद्रिका भट्टराई ढुङ्ग्रेजीले उठाउनु भएको छ। हामीले केही कुराहरू चाहिँ हामीले आर्थिक सङ्कुचनको कारणले हामीले त्यही यसो खर्च कटौती गर्ने कि भन्ने पनि गरियो, तर कतिपय क्षेत्रमा हामीले चाहिँ गर्न पनि गरिएका छैन। त्यस कारणले त्यो सामीको सङ्घबाट पैसा नआए पनि हामीले कतिपय कर्मचारीहरूको सङ्घबाट पैसा पनि आएको छैन, नियमित आएको छैन, होइन। अब त्यो हुँदाहुँदै पनि हामीले कतिपय आर्थिक दायित्वहरू भार चाहिँ हामीले बोकेर गरेका छौँ। हुन त हामीले छलफल पनि गऱ्यौँ, धान सकिन्छ त त्यत्तिकै जनशक्ति त्यही गाउँमा तिनीहरूले गरेको फेसिलिटेट गर्दाखेरि जनतालाई पब्लिकलाई त ठुलो राहत प्राप्त भएको छ, होइन। त्यसकारण ती पुराना काम गरिरहेकालाई चाहिँ हामीले राख्न सक्ने हो भने चाहिँ धेरै त्यो कतिपय कुरा हामीले नगरेका कामहरू पनि उनीहरूले गरिरहेको हुनाले त्यो पनि चाहिँ सान्दर्भिकै जस्तो लाग्छ, होइन। हामीले किनभने त्यो कतिपय चाहिँ सेक्टरमा त्यो एउटा सेक्टर हो, त्यो हामीले प्रतिबद्धता गरेका छौँ नि त। हामीले त्यो कुरालाई चाहिँ हामी चाहिँ कहिले पनि आफ्नो स्वामित्व ग्रहण पनि गरेका छौँ। सामी कार्यक्रम हाम्रो गाउँपालिकाको आफ्नो कार्यक्रम हो भनेर स्वामित्व नि ग्रहण गरेका हुनाले अब भार परे पनि अलिकति त्यसलाई चाहिँ सहज उ गर्ने कि भन्ने प्रस्ताव आएको छ। यो पनि मेरो व्यक्तिगत विचार, यो संस्था यो साथीहरू गर्छु, यो चाहिँ जायजै जस्तो लाग्छ मलाई, होइन। अब गाउँपालिकामा थुप्रै भारहरू परे, माथिबाट पैसा पठाइदिँदैन, यहाँ दिए भन्छ। इसिडीको टिचरलाई तल 15,000 दिए भन्छ, उसले 11,000 दिन्छ, हामीले थपेर दिँदाखेरि 15 नि पुर्याएन कि अलिकति पुर्याएन, अझै 2,000 जति कति भएको छ। हाम्रो 37-38 लाख जति त्यहाँ गएको छ, होइन। अब अरू विभिन्न किसिमका चाहिँ यहाँ आएका चाहिँ कर्मचारीको विभिन्न संस्थाले पठाइदियो, ल आज हामीले पठाइदिएको छ भने 2 वर्षपछि आधा बनाइदियो, 3 वर्षपछि पुरै हटाइदियो, होइन। त्यसकारण धेरै चाहिँ अब हाम्रो भार चाहिँ सब खिच्दै खिच्दै आएको छ। अब के खिच्ने भने हटाउने पनि ती सबै भएको पनि हटाइदिनु पऱ्यो हामीले। त्यसैले एउटा शाखामा भएकोलाई असाध्यै महत्त्वपूर्ण सबै राख्ने, अब एउटा शाखामा काम गरिरहेकोलाई त्यो चाहिएन भनेर फाल्दा पनि अलिकति न्यायोचित नहुने जस्तो पनि देखिया हुनाले यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू चाहिँ अरू खास सभासदज्यूहरूले दरले सान्दर्भिक कुरा उठाउनु भयो। अहिले हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृतले पनि कुरा उठाउनु भयो। दर रेट यो असारको मसान्तसम्म जिल्ला दर रेट जिल्लाले स्वीकृति गर्छ। एउटा कुरा के गर्नुपर्छ भने हामीले पनि आफै बनाउन त सक्छौँ, तर हामीले अरूको मानेर हामीले आफै बनाउन सक्छौँ। कुरा बुझ्नु होइन? हामीले कस्तो उदाहरण छ भने गिटी बालुवाको दर रेट हामीले राख्न नि सक्छौँ, तर परदेशको भन्दा कममा राख्न सक्दैनौँ।
ए हाम्रो त महँगो भएछ, त्यसकारण चाहिँ गिटी बालुवा त्यो प्रदेशको दर रेटभन्दा सस्तो दियौँ, 5 7 रुपियाँ घनमिटर उदाहरण है, 7 रुपियाँ घनमिटर राखेर चाहिँ हामी त त्यो महँगो भयो 5 राखौँ भनेर राख्नुभयो भने अहिले भ्रष्टाचारमा परेका सबै अख्तियारमा गएर थुनिएका त्यही कारणले हो, होइन? यही नजिक नजिक पनि मुद्दा मामिला लगाइरहेछ, नजान्दाखेरि ब्यासमै लगाइरहेछ, अहिले अख्तियार गइरहनु भएको छ। प्रदेशको दर रेट चाहिँ भन्दा कम दर रेटमा चाहिँ गिटी बालुवा चाहिँ को राख्नुभयो अनि सिधै कानुन विपरीत भएर अहिले अख्तियारमा मुद्दा धाइरहनु परेको छ। त्यसो भएर हामीले जिल्ला दर रेटको तल आएर निकालिसकेपछि केही दर रेटमा हामीले मिलान गर्ने के हो भने ढुवानीमा वस्तुको भाउ त एउटै हुन्छ। थर्मुमा सिमेन्ट किन्न पर्यो भने तपाईँ रामकोट सर्वलाङ जाने जनतालाई चाहिँ सिमेन्ट तपाईँलाई टाढा भएको हुनाले तपाईँलाई 750 हो, बजारमै भएको हुनाले यहाँ चाहिँ सस्तो हो 700 हो भन्दैन। तर त्यहाँ के हुन्छ भने सर्वलाङ रामकोट जाँदाखेरि भाडा धेरै लाग्छ, थर्मुमा थोरै लाग्छ, त्यस कारण भाडा जोडिदिने, त्यहाँ त्यो ढुवानीको भाडा जोडिदिने। त्यही भएर हामीले कहिले दर इस्टिमेट गर्दाखेरि चाहिँ धेरै चाहिँ त्यो दर रेटको चाहिँ टाढा हुँदाखेरि तैँले जोड्दै भनेर तपाईँहरू यहाँ सर पढ्दै जाँदाखेरि अहिले एउटा कुरा तपाईँहरूले बुझ्दै बुझ्नु भएन, यहाँ आएको थियो अहिले काम गर्न सकिएन, उपभोक्ताले पर्ता परेन र काम गर्न सकेन भन्ने भयो, पर्तै पर्दैन, कामै पाइँदैन। त्यहाँ एउटा प्रस्तावमा एउटा बुझा आएको थियो कि उपभोक्ता समितिको हामीले राखेको चाहिँ त्यो कोही 15% कोही 10% लागत सहभागिता छ, त्यो धेरै भएर हो कि त्यसलाई घटाउने हो कि त, त्यहाँ एउटा थियो, कोही पनि बोल्नु भएन। त्यो छलफलमा त्यहाँ बुझानी थियो, काम गर्न सकिएन भने त्यो हटाइदिउँ न त, अनि सस्तो पर्छ उहाँहरू पर्ता पर्छ। जस्तो बाटो खन्नीमा मात्रै राखौँ, अर्कोमा चाहिँ त्यो निर्माण हो, निर्माणै हुने चरणमा हटाइदिउँ। त्यसो भएको हुनाले अब त्यस्तो त्यो हामीले दर रेट चाहिँ काम गर्दाखेरि चाहिँ जिल्लाको दर रेट आइसकेपछि त्यही र दर रेटमा चाहिँ हामीले चाहिँ मिलान गरेर चाहिँ हामीले असिलो भूगोल भएको ठाउँमा सडकभन्दा धेरै ढुवानी भाडाहरू तिर्नुपर्ने ठाउँमा त्यसको लागि चाहिँ हामीले गर्न सक्छौँ। अब यो औपचारिक त होइन, अनौपचारिक कुरा गर्दाखेरि कुनै कुनै बनाउँदाखेरि तपाईँको उदाहरणको लागि 5 नम्बर वार्डमा निर्माण भएका नाली र सडक ढलानहरूको चाहिँ जो निर्माण हुन्छ त्यसको लागत र गाउँतिर यो पल्लो भेटको उत्तरी भेटतिरको लागतमा धेरै केले असर पार्छ भने त्यो निर्माण सामग्री त्यहाँ नजिकै छ, होइन, खोलाको तिरमै छ। खोलाको तिरमै भएको हुनाले त्यो निर्माण सामग्रीमा चाहिँ सहजता पनि होला, तर टाढा भएको हुनाले किनभने त्यो ढुवानीले पुरा ट्र्याक्टर पनि तान्दैन, पिच भाटा पुरै तान्छ, उहाँ आधा तान्छ, त्यो आधा तान्नेमै भाडा डबल छ, सामान थोरै लान्छ, भाडा थोरै डबल छ। तर यो कुराले पनि हामीलाई समस्या पारेर चाहिँ त्यो निर्माण गर्दाखेरि चाहिँ उ गरेको छैन। यसलाई कसरी सन्तुलन मिलाउन सकिन्छ त्यो कुरा चाहिँ आग्रह गर्न हामी छलफल गरेर यो हामी चाहिँ त्यो फेरि छुट्टै कार्यपालिकाको बैठकमा यसको चाहिँ अध्ययन गरेर छलफल गरेर यसलाई टुङ्ग्याउने आग्रह गर्न चाहन्छु।
असार 27 गते केही सभा सदस्यले नीतिगत प्रस्ताव उप राखेका सुझावसहित व्यापक रूपमा नै छलफल सम्पन्न भएको हुँदा यी नीतिगत प्रस्तावका विषयलाई थप छलफल गर्न आवश्यक नपर्ने देखिएको हुँदा गण्डकी प्रदेश सरकारबाट जारी स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 14 मा भएको व्यवस्था अनुसार सबै नीतिगत प्रस्तावहरूलाई निर्णयार्थ पेश गर्दछु। नीतिगत प्रस्तावको एजेन्डा नम्बर 59लाई झिकिएको छ र यी नीतिगत प्रस्तावको पक्षमा हुनेले हुन्छ र नहुनेले हुन्न भन्नुहोला। सर्वप्रथम नीतिगत 70वटा प्रस्तावको पक्षमा हुनेले हुन्छ भन्नुहोस्। यी नीतिगत 70वटा प्रस्तावको विपक्षमा हुनेले हुन्न भन्नुहोस्। म्याग्दे गाउँपालिकाको नीतिगत प्रस्तावको विपक्षमा हुनेको आवाज नभएको र पक्षमा हुनेको आवाज सङ्ख्या बढी भएको हुँदा म्याग्दे गाउँपालिकाको गाउँसभामा पेश भएका 70वटै नीतिगत प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु।
गाउँसभाको 16औं अधिवेशन मिति 2081 असार 6 गते प्रारम्भ भई 3वटा बैठक करिब 15 घण्टा बसी वार्षिक आर्थिक वर्ष 2081-82 को नीतिगत तथा कार्यक्रम बजेट विभिन्न 3वटा विषय विधेयक विभिन्न विषयगत समितिको वार्षिक प्रतिवेदन नीतिगत प्रस्तावका 70वटा निर्णयसहित तीन दिनका कार्यसूची बमोजिमका कार्यहरू बिना विवाद सर्वसम्मतिमा स्वीकृत तथा सम्पन्न भएको हुँदा सबै सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गाउँसभाका सदस्यहरू, आगामी गाउँसभाको 17औं अधिवेशन 2081 पौष 27 गतेभित्र 6 महिनाभित्र बस्ने गरी आजको बैठक सहित मिति 2081 3 असार 6 गतेबाट प्रारम्भ भएको गाउँसभाको 16औं अधिवेशन 22 दिनको समयमा 3वटा बैठक 15 घण्टामा बसी यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।